ल, नम्बर वानमा एउटा क्वेसन कन्भर्सेसनको लागि है त। तपाईँ घरमै हुनुहुन्छ भन्दा कसरी सोध्ने? ल प्लिज, ल नेपालीमै हामीले सोच्छौँ। Please let's think some sentences, some questions. जस्तो हामीले कसैलाई तपाईँ घरमै हुनुहुन्छ भन्नु पर्यो, कसरी सोध्ने होला?
Are you at the house?
Yeah, are you, हामीले आरको प्रयोग गर्छौँ। Are you at home है, यो भनेको are you ARE are YOU U AT at HOME home. तपाईँ घरमै हुनुहुन्छ? ल, this is यस्तो खालको क्वेसनलाई हामी के भन्छौँ? Interrogative, INT in short. Are you at home? तपाईँ घरमै हुनुहुन्छ? ल, यसको उत्तर यदि हामी घरमै छौँ भने कसरी दिन्छौँ? Yes, I am at home. यो भनेको के हो? यस मिन्स I means I भनेको म, एम मिन्स छु, एट होम भनेको घरमा। Yes, I am at home. Yes भनेको आई भनेको म, एट होम घरमै छु। यस, ल, are you at home? तपाईँ घरमै हुनुहुन्छ? Yes, I am at home. म घरमै छु। ल, Dipa ma'am, Dipa Rana, are you here? Roll number 9. ल, you can unmute. Roll number 11, Suresh Bhandari हुनुहुन्छ?
Yes, sir, I'm here.
Yeah, okay. Are you at home?
Yes, I'm at home.
Yeah. यदि हामी घरमा छैनौँ भने कसरी जवाब दिने sir? No,
No, I'm not
I am not At Home.
at home. At home.
होइन, यो भनेको नाइ, नाइ म घरमा छैन। यसरी हामीले नाइ म घरमा छैन भन्दा no, I am not at home. नाइ म घरमा छैन। नेक्स्ट, त्यसै गरी तपाईँले आज कसैलाई भेट्नुभयो भन्नु पर्यो। तपाईँले आज कसैलाई भेट्नुभयो कसरी सोध्ने होला sir?
Did you meet anyone today?
हो, हामीले कुनै काम भयो भन्ने बित्तिकै did you plus verb वानको युज गर्छौँ है। Did you plus verb one. Did you, ल लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस्। DID did, YOU you, MEET meet.
Meet.
Did you meet
Anyone?
Anyone? TODAY today. Today. ल ल, बिस्तारै प्लिज राइट स्लोली। हजुरहरूले बिस्तार बिस्तार लेख्न सक्नुहुन्छ। You can write very slowly. DID did you meet anyone today? यसरी तपाईँले केही काम गर्नुभयो भन्दा did you गर्ने अनि भर्ब वान लगाउने। मिट भनेको त भेट्नु हो नि त, होइन? मिट भनेको भेट्नु, एनी वान भनेको कसैलाई, कसैलाई, टुडे भनेको आज। यसरी यो डिडले चाहिँ भयो भन्ने अर्थ लाग्छ। भयो भन्दा डिड प्रयोग गर्नु पर्दो रहेछ है। जस्तो मिट भनेको भेट्नु, डिड भनेको भयो। त्यसैले डिड भनेको खास कसैले कुनै काम गर्यो, डु गर्नु, DID did गर्यो भन्ने हुन्छ। तर हामीले कसैलाई केही काम गर्नु भयो, गर्यो मात्रै होइन, भयो भन्नु पर्यो भने पनि हामीले डिडको प्रयोग गर्ने हुन्छ। तपाईँले यस्तो गर्नुहुन्छ अथवा गर्छौ भन्दा डु लगाउने, भयो भन्दा डिड लगाउने। जस्तो did you meet भनेको तपाईँले भेट्नुभयो है, एनी वान भनेको कसैलाई, टुडे आज। जस्तो did you it भनेको तपाईँले, इट भनेको त खानुहुन्छ नि त, तपाईँले खानुभयो भन्दा did you it भन्नुपर्छ।
है। तपाईँ जानुभयो, did you go? यसरी गो भनेको जानु, did माने भयो है। Did you meet, तपाईँले भेट्नुभयो, एनी वान कसैलाई, टुडे आज। अब यसको अर्थ के भयो? तपाईँले आज, एनी वान भनेको कसैलाई है, did meet भनेको भेट्नु, did भनेको भयो, अथवा यौ भन्ने पनि हुन्छ। Did you meet, तिमीले भेट्यौ होइन, मिट भने भेट्नु, did भनेको होइन कुनै काम भयो। भेट्नु र भयोलाई मिल्दा कहिलेकाहीँ भेट्यौ पनि हुनसक्छ। Did you meet, तिमीले भेट्यौ, अन्यथा हामीले मिट भनेको भेट्नु, did भनेको भयो। तपाईँले आज कसैलाई भेट्नुभयो? ल please sir, did you meet anyone today? Suresh sir?
Yes, I meet with my friend.
Yeah, I met my friends today. Yes, I met. अब यहाँ मिट आउने बित्तिकै हामीले सेकेन्ड फर्म मेट भन्नुपर्छ। Yes, I met my FRIENDS friends today अथवा यस। सो यहाँ did आउने बित्तिकै हामीले मिटलाई हामीले के गर्नु पर्यो? मेट गर्नु पर्यो। Yes, I met my friends today. न आज मैले कसैलाई भेटिनँ भन्नुपर्दा हामीले फेरि के गर्न सक्छौँ? What can we do? No, I
Didn't
meet
meet anyone
one today.
Today.
नै आज मैले कसैलाई भेटिनँ। No, I didn't meet anyone today. No, I didn't meet anyone today. यसरी भन्न सक्छौँ हो।
हजुर sir.
Ramhari sir, are you here? ल thank you sir, Suresh sir, thank you.
हस्, thank you.
ल Ramhari.
हजुर sir.
Okay sir, please you can read the question. One of you next. Sanjita.
हजुर।
Sanjita ma'am, Sanjita Timalsina, please you can unmute. Sanjita, are you here? हुनुहुन्न भने विमला ढुङ्गाना।
Yes, sir.
ल सञ्जिता म्याम, ल हजुरले सोध्नुहोस् सरलाई, रामहरि सरलाई question.
Ramhari sir, are you at home?
Yes, I am at home.
Ramhari सरले पनि सोध्नुहोस् त्यही question.
Are you at home?
Yes, I'm at home. Did you meet anyone today?
Yes, I meet my friend today. Did you meet anyone today?
Yes, I meet my mother today.
Yes, I met my mother today. आज तपाईँले कसैलाई कल गर्नुभयो भन्दा कसरी सोध्ने?
Did you call anyone today?
Did you call anyone today? ठिक छ। आज तपाईँले कसैलाई Call गर्नुभयो?
Yes. Yes, I called my mother today.
Today. Yes, I called my mother today.
Did you eat something?
Did you eat anything today?
Anything today?
Yes, I eat rice, lentil, and curry, salad today.
I ate rice, lentil, curry, today, salad Today. ल एउटा अब नयाँ क्वेसन बनाऊ है त। तपाईँ हप्ताको अन्त्यमा के गर्नुहुन्छ भनेर सोध्नुहोस् ल। हप्ताको अन्त्य भनेको जस्तो नेपालमा शनिबार आइतबार छ अहिले है। तपाईँ हप्ताको अन्त्यमा के गर्नुहुन्छ कसरी सोध्ने?
How
What do you
What do you
What do you
do Weekend?
weekend?
On What do you
Do we
Weekend.
do on weekend?
Weekend.
Weekend?
What do you do on your weekend? On your ल weekend. ल ल यसलाई हामीले कसरी रिड गर्न सक्छौँ? What, WHAT, what do you
Do you do on your weekend?
अरू On your weekend. त्यो भनेको के होला? तपाईँ हप्ताको अन्त्यमा, तपाईँ हप्ताको अन्त्यमा, विकेन्ड भनेको हप्ताको अन्त्य, अन्त्यमा के गर्नुहुन्छ? अब हामीले सामान्यतया हप्ताको अन्त्यमा म घरमै काम गर्छु, म नयाँ ठाउँहरू भ्रमण गर्छु, म साथीहरूलाई भेट्छु, म छिमेकीलाई सहयोग गर्छु, म घरमा नुहाउँछु, कपडा धुन्छु, घर सफा गर्छु, यस्तै यस्तै काम हुनसक्छ।
सर, यसमा चाहिँ I will लाग्छ होइन?
लाग्दैन, लाग्दैन।
यो चाहिँ हाम्रो यो रुटिन हो।
के लाग्छ?
यो चाहिँ रुटिन भएको कारणले गर्दा सिधै भर्ब वान लगाउने।
हजुर।
जस्तो what do on your weekend.
होइन।
Will भनेको त हामीले भविष्यमा हुने कामको लागि गर्ने हो। What will you do this weekend? यो हप्ताको अन्त्यमा तपाईँ के गर्नुहुनेछ? यस्तो what will you do this weekend, what will you do tomorrow, what will you do on coming Saturday, आउँदो शनिबार तपाईँ के गर्नुहुनेछ भन्दा यस्तोमा चाहिँ विल लगाउने। यो भनेको त एउटा मात्रै विकेन्डमा होइन है, विकेन्ड हरेक हप्तामा आउने गर्छ र त्यो हरेक हप्ताको विकेन्डमा तपाईँ के गर्नुहुन्छ भनेकोले हामीले के भन्न सक्छौँ यहाँ? आई, ल भन्नुहोस् ल, you can ask please each other.
You I meet with a friend.
What do you do?
के अरे, I meet a friend.
I meet my friends on weekend.
Friend.
Meet my friends. ठिक छ, ल मेरो साथीहरूलाई भेट्छु। I meet my friend.
Friend.
अरू के के गर्नुहुन्छ? Sometimes I travel
New place.
I travel new places. कहिलेकाहीँ म नयाँ नयाँ ठाउँहरू भ्रमण गर्छु। अरू बढी जसो म घरमै काम गर्छु भन्दा के भन्ने? I work at home. Yeah, I work at home
And,
mostly, MOSTLY, mostly. बढी जसो म घरमै काम गर्छु। And I take a bath, I wash clothes, म कपडाहरू धुन्छु, नुहाउँछु विकेन्डमा, यही त हो नि, होइन र? I support, I work with my family, I stay with my family, म परिवारसँग बस्छु।
हजुर।
I work at home mostly, I stay with my family, I stay with my family, यही त हो नि, होइन?
With
अरू के गर्न सक्छौँ हामीले? I work at home भनेपछि आइसक्यो, I wash clothes and so on, है त। ल, what do you do on your weekend? तपाईँ आफ्नो हप्ताको अन्त्यमा के गर्नुहुन्छ? ल, एउटा वान क्वेसन प्लिज। ल, you can ask, हजुरहरूले सोध्न सक्नुहुन्छ। ल please, any question?
How was your weekend?
How was your weekend? ल, गएको हप्ता कस्तो रह्यो?
Good. My weekend was good.
How was your WEEKEND weekend? यो भनेको
तपाईँको हप्ता।
तपाईँको हप्ता कस्तो भयो? तपाईँको यो हप्ता
How was your last weekend भनौँ न है। How was your last weekend? तपाईँको गत
गएको हप्ता, तपाईँको गएको हप्ता कस्तो भयो?
गएको हप्ताको अन्तिम कस्तो रह्यो? तपाईँको गत हप्ताको अन्त्य कस्तो रह्यो? तपाईँको गत हप्ताको अन्त्य, तपाईँको गत हप्ताको अन्त्य कस्तो भयो अथवा कस्तो थियो? How was your last weekend भनेको तपाईँको गत हप्ताको अन्त्य कस्तो थियो? ल, कसरी हामीले रिप्लाई गर्न सक्छौँ यसलाई?
It was good.
It was good, यो राम्रो थियो है। It was good, यो राम्रो थियो।
Good.
तपाईँले पानी पिउनु भयो? कसरी सोध्ने? Did you drink?
Did you eat drink?
Did you drink water?
Did you drink water?
पिउनु भयो भन्ने है त।
Did you drink water?
Did you drink water? What's about?
Yes,
Yes, I drank.
I drink water.
Drank water भन्ने है।
Water.
Yes, I drank water.
Water.
ल, thank you, thank you so much. हजुरहरूलाई धन्यवाद। या, ल, यसलाई हामी यति गरौँ र अब नेक्स्ट के छ हाम्रो? सञ्जिता तिमल्सिना हुनुहुन्छ होइन? आइसक्नु भयो। ल नेक्स्ट, ल विमला म्याम, विमला ढुङ्गाना। या, ओके, हामीले हिजो 1 2 3 मोडल पढ्यौँ हो। 1 2 3 भनेको के रहेछ खासमा?
Subject.
Subject, अरू?
Main verb, object.
Subject, main verb,
Object.
Good. अब हामीले 1 2 3 मोडललाई हामीले के भन्छौँ यहाँ? खासमा यो अफर्मेटिभ मात्रै नभइकन हामीले सबै प्र्याक्टिस गरिरहेका छौँ। अफर्मेटिभ सेन्टेन्सेस है, अफर्मेटिभ सेन्टेन्सेस कति तरिकाले बन्छ? एउटा 1 2 3, अर्को 1 2 3 4 मोडल।
3 4।
अब यो 1 2 3 मोडल भन्ने बित्तिकै हामीले नम्बर वानमा SUBJECT, Subject, number two
Subject. Main verb.
Main verb र नम्बर थ्री Object.
Object. Object.
Right. अब हामीले हिजो मेन भर्बको रूपमा कस्तो वर्डहरू आउन सक्छ भन्यौँ? के के आउन सक्छ? Is, am, are.
Is, am, are.
हो। अर्को के आउन सक्छ?
Was, were.
Was, वर आउन सक्छ र अर्को?
Has, have, had.
Has, have, Had.
Have, had.
अरू पनि छ, यसलाई हामी बिस्तारै गरौँला। अब सब्जेक्टमा हामीले सातवटा वर्ड्स भनेको थियौँ। What, right?
I, we.
के थियो? आई भनेको के हो?
म।
नेक्स्ट, डब्ल्यू।
We, हामी।
हामी लेख्नु भएको छैन भने हजुरहरूले लेख्नु होला।
हामी।
I, we, you भनेको?
तिमी, तिनीहरू।
तिमी वा
तिनीहरू।
हरू, तिमीहरू।
They.
I, we, you, THEY, they भनेको?
They, तिनीहरू।
तिनीहरू।
He.
He, Hiko सट्टामा के पनि आउन सक्छ?
Ram.
Ram, Hari.
My father, Hari.
My father, my brother, यस्तो आउन सक्छ। देखो सट्टामा? Student,
Boys, teachers.
Teachers, girls, Ram and Hari.
Ram and Hari.
यिनीहरू पनि आउन सक्छ देखो सट्टामा भने। हिको सट्टामा कहिलेकाहीँ राम आउन सक्छ, हरि आउन सक्छ, my brother, my father, यस्तो पुरुष होइन, पुरुषलाई जनाउने वर्डहरू हुनसक्छ। अर्को?
सी।
सी मिन्स उनी।
उनी, गीता सिस्टर, रिता।
यस्तो आउन सक्छ। र अर्को IT, it.
It.
It भनेको यो अ ऱ्याट, यस्तो आउन सक्छ।
यो।
अब हामीले सबै त गर्दैनौँ, थोरै हिजो अलिअलि यो डिस्टर्ब पनि थियो हाम्रो नेटवर्क, त्यो भएर अब हामी थोरै इजबाट है त, is, am, are मध्ये एउटा मात्रै गर्छौँ। अब जस्तो हामीले इज भनेको के हो म्याम? Is भनेको छ हुन्छ मानौ। अब छैन भन्दा के हुन्छ?
Is not.
Isn't हुन्छ, राइट? Is भनेको छ, इजन्ट भनेको छैन हुन्छ है त।
छैन
जस्तो अब यो इजको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ? अन्तिमको तिनवटा हो। कुन कुनसँग?
He, she, it.
He, C, इटसँग इजको प्रयोग गरिन्छ। जस्तो he भनेको ऊ है, इज भनेको छ।
छ।
अब जस्तो हामीले he is अथवा he is at home भनौँ, he is at home, यो भनेको के हो? ऊ एट होम भनेको
घरमा छ।
ऊ घरमा छ भन्दा हामीले के भन्न सक्छौँ? He is
Is at home.
At home है त। त्यसै गरेर उनी घरमा छिन् भन्दा?
She is at home.
At home. यसरी स्थानमा एट होम, मेन भर्बको स्थानमा इजन्ट छ।
उनी घरमा छिन्।
यो घरमा छ भन्दा?
It is at home.
Is at home. ल, अर्को अब जस्तो अब हामीले योबाट हामीले वाक्य कति प्रकारको बनाउन सक्दो रहेछौँ?
घरमा छ।
पाँच प्रकारको। जस्तो घरमा छ भन्दा के भन्ने ma'am?
पाँच प्रकारको।
He is at home.
At home.
Negative, ऊ घरमा छैन।
He is not at home.
isn't At home.
Isn't at home.
यो इजन्ट जोड्ने है त। अब he isn't at home.
At home.
ऊ घरमा छैन भन्दा हामीले he पछि यहाँ इजन्ट छ है त। He isn't at home.
Isn't at home.
ल। 1 2, ऊ घरमा छ, ऊ घरमा छैन। जस्तो ऊ राम हो, ऊ राम हो भन्दा के भन्ने? He is Ram.
Ram.
ऊ राम होइन।
होइन।
He isn't Ram है।
राम।
ल, अहिले हामी एट होमकै बनाउँ। अब थर्ड सेन्टेन्स भनेको इन्ट्रोगेटिभ, राइट?
Interrogative.
Yes, sir.
How can we make it?
Is not at.
होइन, Interrogative, interrogative, interrogative.
A interrogative.
इजबाट, इजबाट बनाउने।
Is
Is he
Is he at
home?
At home? Is he At home?
के भनेको? Is he at home means ऊ घरमै छ त?
ऊ घरमा छ त?
ऊ घरमै भन्दा अब हामीले यो बिचबाट इजबाट बनाउनु पर्छ। अब नेक्स्ट अर्को negative interrogative, number 4, negative interrogative के हुन्छ होला यसमा नेगेटिभ इन्ट्रोगेटिभमा?
Interrogative. Is not
isn't कि त is he not भन्नुपर्छ, कि is he not भन्नुपर्छ, कि is he not भन्नुपर्छ, कि चाहिँ इजन्ट he भन्नुपर्छ।
isn't he is not isn't Isn't he at home?
अब इजन्टलाई पहिले लिने। हेर्नुहोस् है, यो इजन्ट छ नि, यो इजन्टलाई हामीले सुरुमा लिनु पर्यो, यो इजन्ट। त्यसपछि हामी यता आउने 3 र 4 चाहिँ हामीले बिचबाट मेन भर्बबाट बनाउनु पर्यो है। इजन्ट गर्ने, त्यसपछि आफ्टर that isn't he भन्ने, At home भन्ने।
Isn't.
ल अन्त्यमा के हो?
ऊ घरमा।
डब्लुएच हो नि, डब्लुएच क्वेसन होइन र?
Where, yes sir.
अब हामीले एट होमबाट बनाउने, एट होमलाई हटाएर हामीले के राख्छौँ?
Where
where भन्छौँ, is भन्छौँ, he.
Where Where is he?
Where is he? ऊ कहाँ छ भन्दा के भन्छौँ?
ऊ घरमा ऊ कहाँ Where Where is he?
where is He?
He.
ऊ कहाँ छ भन्दा यो गर्छौँ।
Where is he?
Where is he?
ऊ कहाँ छ?
कहाँ छ? जस्तो यसैमा हामीले थियो भन्दा के गर्ने? अब थियो भन्दा थोरै चेन्ज गरिदिने। थियो थिएन भन्दा के गर्ने? के गर्ने होला?
थियो थिएन।
ल भन्नुहोस् ल, थियो भन्दा के गर्ने? छ भन्दा त इज आयो,
Was Was
was र वाजन्ट लाग्छ।
Wasn't was wasn't Wasn't.
wasn't है।
Yes sir.
यसै गरी हामीले इजको जस्तै आईसँग एम होइन, देसँग आरको प्रयोग गर्छौँ, is am are. हिजो हामीले यो प्र्याक्टिस गऱ्यौँ। अब हामीले वाजमा छौँ अहिले, यो वाजलाई गर्छौँ, त्यसपछि हामी हेज जाउँला। ल ल, ऊ घरमा थियो भन्दा के भन्ने म्याम?
Okay sir. ऊ घरमा थियो।
ऊ घरमा
He was at home.
He was at home.
At home.
अब त्यसपछि अर्को नेगेटिभ बनाउनुहोस्, अगाडिबाट नै हुन्छ। ऊ घरमा
He was not wasn't at home.
Wasn't at home, 2 number पनि भयो। अब 3 नम्बर यहाँ बिचबाट बनाउने हो हामीले।
Was he at home?
at ऊ घरमै थियो र अब फेरि वाजन्टबाट बनाउनु पर्यो।
Wasn't he at home?
ऊ घरमा थिएन र अब एट होमको सट्टामा हामीले के राख्नु पर्यो? वेयर राख्नु पर्यो।
Where are you? Where
होइन होइन, where was
A where was you?
Where was he?
Where was he? Where was you?
Where was he?
He
ल
घरमा थिएन र।
सकिन्छ होला म्याम?
बिस्तारै सकिन्छ।
ओके, ल ओके, thank you. हाम्रो ह्यान्ड रेज गर्नुभएको रहेछ के?
मलाई ग्रामरै नआउने हो क्या सर मलाई।
होइन, बिस्तारै हुन्छ म्याम, प्र्याक्टिस गर्दै जाँदा भइहाल्छ।
Yes sir.
ल आशा तामाङ हुनुहुन्छ? Asha ma'am, Asha ma'am 21, Pema Gyatso Lama. ल पेमा सर, पेमा, ल सर।
Yes. Sir.
अब ल वाजबाट हामीले बनायौँ हो, अब एउटा वेयरबाट बनाऊ न ल, वेयरबाट पनि है त।
Yes, sir. Yes. हजुर। हजुर।
ल ल, वेयर भनेको के हो सर? जस्तो थियो, कसैलाई हामीले थियौ भन्दाखेरि हामीले डब्लुइआर वरको प्रयोग गर्ने है।
वेयर भनेको थिए सर, थिए। वाज।
अब थिएनौ भन्दा वरन्ट गर्ने।
हजुर।
यसरी वर भनेको थियो, थियौ, वरन्ट भनेको
थिए। थियो। थिएन।
थिएनौ, थिएनौ भन्दा।
हो।
जस्तो अब मानव यहाँ तिमीहरू पनि हुन्छ है, यो सम्झिराख्नु होला। अब तिमी भनेको तिमी।
हजुर।
अब यसरी वाइओयु युसँग हामीले डब्लुआरई वर र वरन्टको प्रयोग गर्ने।
हजुर हजुर।
ल तिमी थियौ, तिमी खुसी थियौ भन्दा के भन्ने सर?
तिमी खुसी थियौ।
तिमी खुसी थियौ। He you were happy.
अरू नबोल्नुहोस् है एकजना। You were Happy.
You were happy. हजुर।
ह्याप्पी भनेको खुसी।
तिमी खुसी थियौ।
ह्याप्पी भनेको खुसी।
खुसी।
अब वेयर भनेको त्यो नमन एकछिन म्युटमा बस्नुहोस् है, डिस्टर्ब हुन्छ।
वेयर भनेको थियो।
ल, वेयर भनेको थियो। जस्तो सुरुमा दुईटा वाक्य नम्बर 1 र 2 AFF affirmative, NEG negative.
हजुर हजुर।
त्यो चाहिँ सब्जेक्टबाट बनाउने हो, होइन र?
हजुर।
जस्तो तिमी खुसी थियौ भन्दा हामीले के भन्छौँ? You were happy.
You were happy.
YOU, you भनेको तिमी,
तिमी भयो, वेयर भनेको थियो, ह्याप्पी भनेको खुसी।
ह्याप्पी तिमी खुसी थियौ। ल अब दोस्रो वाक्य सेकेन्ड सेन्टेन्स हामीले वरन्टबाट
नेगेटिभ भयो नि त।
हो, के हुन्छ होला?
You weren't happy.
You weren't
happy.
Happy. ल you can see here. अब हामीले के गर्यौँ?
You weren't happy.
भनेको तिमी, वरन्ट भनेको थिएनौ, ह्याप्पी खुसी। यसरी हामीले 1 2 3 मोडलमा 1 सब्जेक्ट 2 मेन भर्बको रूपमा वाज वर आउन सक्दो रहेछ।
हजुर
अब ह्याप्पी, you weren't happy.
हजुर
पछि ह्याज have ह्याडमा अलिकति फरक छ 3 नम्बरबाट, यो ख्याल गर्नु होला। इजेमआर र वाज वेयरको एउटै नियम हो, ह्याज have ह्याडमा थोरै फरक छ, अहिले हामी प्र्याक्टिस गर्छौँ।
हजुर हजुर।
सर यो नियम फेरि भनिदिनु न, मैले बुझिनँ।
हजुर अहिले जोडिनु भयो र?
होइन, हिजो म क्लास मिस थिएँ अनि त्यही भएर बुझिनँ के राम्रोसँग।
भिडियो हेर्नु होला एकदम राम्रो। मैले
एकछिन सुन्दै गर्नु, बुझ्नुहुन्छ होला।
भिडियो हेर्नुहोस् अब्सेन्ट भएको बेला। ल सुन्नुहोस्, अब हामीले सुरुमा अफर्मेटिभ AFF affirmative sentence बनाउँदा सब्जेक्टबाट बनाउने, हामी सब्जेक्टबाट युबाट बनाउने, you were happy.
Happy.
अब त्यसपछि हामीले दोस्रो सेन्टेन्स पनि सब्जेक्टबाटै बनाउने, नेगेटिभ पनि सब्जेक्टबाटै बन्छ। You weren't happy, तिमी खुसी। ल सर अब 3 नम्बर बनाउनुहोस्।
3 number,
इन्ट्रोगेटिभ।
were you happy?
अब हामी बिचमा आउने, अब सुरुमा जो सब्जेक्टको पालो सकियो, अब हामी नम्बर 3 को वाक्य, 3 नम्बर वाक्य बनाउँदा बिचमा आउने।
हजुर
ध्यान दिएर सुन्नुहोस् है, हिजो अब्सेन्ट भएको साथीहरू अलि विशेष ख्याल गरेर सुन्नुहोस्, बुझिन्छ। हामीले वाक्य 5 प्रकारको हुन्छ। अब अहिले हामी त्यहाँ जाँदा फेरि हामी फेरि दोहोऱ्याउँदा हिजोकै क्लास दोहोऱ्याउनुपर्छ, आजको दिनको अर्थै हुन्न। त्यसैले हिजोको भिडियो हिजो हेरिदिनु भयो भने आज नयाँ क्लास सुरु गर्न सजिलो हुन्छ।
हजुर।
यो फेरि हामीले हिजो पनि पढेको कुरा हो, त्यसलाई थोरै रिभाइज गरेको। सुन्नुहोस्, अब you were happy, यो AFF भनेको अफर्मेटिभ सकारात्मक भनेर बुझ्नु होला। NEG भनेको NEGATIV negative नकारात्मक, INT भनेको इन्ट्रोगेटिभ। यसमा के गर्ने हामी अब?
हजुर। Were you
Were you
happy?
Were you happy, यो भनेको के हो सर?
यो अगाडि अनि तिमी खुसी छौ।
होइन, थियौ, थियौ, तिमी खुसी थियौ र, तिमी खुसी थियौ र भने पनि हुन्छ।
ए थियौ, हजुर हजुर, हो। तिमी खुसी थियौ। हो हो, तिमी खुसी थियौ र।
तिमी खुसी थियौ र, हिजो खुसी थियौ र भन्नु पऱ्यो भने यो हुन्छ।
हजुर हजुर हजुर। हो। वारन्ट के अरे?
अब थिएनौ र भन्नु पर्यो।
अब त्यसको लागि चाहिँ वारन्ट you happy?
अब वर पछि हामी वरन्ट नेगेटिभ इन्ट्रोगेटिभमा हामीले
हजुर हजुर।
वरन्ट you happy भन्ने,
हो, वारन्ट you
happy, वरन्ट you happy, के तिमी खुसी थिएनौ र भनेको,
happy? के तिमी खुसी छैनौ र? हजुर, थिएनौ र।
तिमी खुसी थिएनौ र। अब तिमी कस्तो थियौ? अब ह्याप्पीलाई केमा लैजाने हामीले, कुनमा?
हजुर हजुर, तिमी कस्तो थियौ?
ह्याप्पीको डब्लुएच वर्ड how हुन्छ।
हजुर।
How, ह्याप्पीको WH क्वेसनमा जाँदा how were you,
How are you? How are you? Were you?
how How were you, तिमी कस्तो।
You. तिमी कस्तो थियो?
ल thank you sir, thank you so है।
Thank you.
Dhiraj sir, are you here? Dhiraj Lama. 25, Kabita ma'am, Kabita Yonghang आउनुहोस्।
Good evening, sir.
Good evening, good evening ma'am. ल, यसको अर्थ लगाउनुहोस् म्याम, हामीले लेखेको अहिले sentence. Are you were ह्याप्पीबाट।
Long long.
Okay sir. You were happy. तिमी खुसी थियौ। You weren't happy. तिमी खुसी थिएनौ र। ए सरी, तिमी खुसी थिएनौ। Were you happy? तिमी खुसी थियौ र। Weren't you happy? तिमी खुसी थिएनौ र। How were you?
तिमी कस्तो?
तिमी कस्तो थियौ?
यो हामीले हिजो पनि पढेको हो। अब हामी आज हामी ह्याज have ह्याडमा जाँदैछौँ। हिजो हामीले ह्याज पनि पढेको हो, तैपनि यसलाई हामी रिभाइज गर्छौँ। नेक्स्ट, अब हामी ह्याज, have, had. जब यो 1 2 3 मोडल हामीले हिजो चर्चा गऱ्यौँ, 1 2 3 मोडल भनेको के हो, 1 2 3 4 मोडल भनेको के हो भन्ने विषयमा हामीले हिजो पनि छलफल गरेको छौँ। र आज हामी अब पुनः 1 2 3 मोडल अन्तर्गत सब्जेक्ट भनेका सब्जेक्टमा यिनै वर्डहरू आउँछ। आई म, वी हामी, यु तिमी, दे तिनीहरू। अब देखो सट्टामा फेरि पनि हेर्नुहोस् है, हिजो छुटेको साथीहरूले, हामीले देखो सट्टामा अरू प्लुरल नाउनहरू प्रयोग गर्न सक्छौँ। देखो सट्टामा स्टुडेन्ट्स आउन सक्छ, एमइएन मेन भनेको मानिसहरू भन्ने आउन सक्छ, बिओवाइएस बोइज है केटाहरू भन्ने आउन सक्छ। अरू कुनै पनि plural noun, Ram and Hari, Ram and Hari, यस्ता वर्डहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ, देखो रूपमा आउन, देखो सट्टामा आउन सक्छ। त्यसैले यिनीहरू पनि देखै होइन, देखै रूपहरू हो भन्ने बुझ्नुपर्छ हामीले। 1 2 3मा चाहिँ I, we, you जस्ताको तस्तै आउँछ, यिनीहरूको सट्टामा अरू वर्ड आउँदैन। तर देखो सट्टामा कहिलेकाहीँ स्टुडेन्ट्स भन्यो भने पनि त्यो दे हो भन्ने बुझ्नुपर्छ। एमइएन मेन भन्यो भने पनि त्यो दे हो भन्ने बुझ्नुपर्छ हामीले। त्यसै गरी मेन भनेको मानिसहरू, हामी पछि नाउनमा पढ्छौँ, singular plural noun, boys, Ram and Hari, यस्तो वर्डहरू आउन सक्छ। त्यसै गरी ही पनि एक्लै छैन है, ही पनि एक्लै छैन। ल, हिको सट्टामा कस्तो वर्डहरू आउन सक्छ कविता म्याम?
हिको सट्टामा Ram, my father, my brother, Hari.
Ram, Hari, my father, एउटा मात्रै व्यक्ति आउनु पर्यो फेरि है। My father, my brother, मेरो भतिजो भन्छौँ नि हामीले है, my nephew, मेरो ज्वाइँ,
My nephew, my son-in-law,
sister in ल होइन, डटर इन ल, छोरी ज्वाइँ। सो यिनीहरू सबै यो मेल पर्सनलाई, जो पुरुषलाई जनाउँछ र एकजना व्यक्तिलाई जनाउँछ भने ही हुन्छ, धेरैलाई जनायो भने फेरि दे हुन्छ। त्यसरी स्त्री भएरीलाई देखाउने वर्डहरू ही पनि एक्लै छैन। हिको सट्टामा कहिलेकाहीँ राम आउन सक्छ, Ram, Hari, my father, my brother, my nephew, यस्तो हुनसक्छ। हिजो हामीले कुन कुनसँग इज हुन्छ, कुनसँग एम हुन्छ, कुनसँग आर हुन्छ भनेर धेरै प्र्याक्टिस गरेको छौँ हामीले है। इजको प्रयोग हामीले यो अन्तिमको he, C, इटसँग हुन्छ, एमको प्रयोग आईसँग हुन्छ, आरको प्रयोग यो बिचको we, you, देसँग हुन्छ भन्यौँ। त्यसै गरी हामीले वाजको प्रयोग कुन कुनसँग हुन्छ भनेको थियौँ हिजो? ल म्याम, वाजको प्रयोग सुरुमा आईसँग हुन्छ, हिसँग हुन्छ, सीसँग हुन्छ है।
He, she, it and I.
इटसँग चाहिँ हामीले वाजको प्रयोग गर्नुपर्छ।
Was.
अनि वेयरको प्रयोग बाँकी बिचका छन् नि, we, you, they, देसँग गर्नुपर्छ भन्यौँ होइन।
You, they.
त्यसै गरी वाज वेयरको बारेमा पनि हामीले हिजो यिनी यी सब्जेक्टसँग कुनसँग वाज, कुनसँग वेयर गर्ने पनि भन्यौँ भने अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो दे एक्लै छैन, यसको ठाउँमा कहिलेकाहीँ my friends, teachers, students, boys, girls, त्यति मात्रै होइन, सिओडब्लुएस काउज, डिओजिएस डग्स पनि देखो सट्टामा आउन सक्छन्, जनावरहरू पनि आउन सक्छ, काउज, डग्स पनि कहिलेकाहीँ सब्जेक्ट हुन सक्छ है, काउज, डग्स पनि आउन सक्छ देखो सट्टामा। I, we, you मात्रै हो एक्लै प्रयोग हुने, यिनीहरूको सट्टामा अर्को वर्ड प्रयोग हुँदैन। देखो सट्टामा त हामीले students, boys, girls, cows, dogs, Ram and Hari, Sita and Gita यस्तो राख्न सक्छौँ देखो सट्टामा। त्यसरी हिको सट्टामा हामीले पुरुष सिङ्गुलर राख्न सक्छौँ। त्यसरी सीको सट्टामा फिमेल सिङ्गुलर भन्छ यसलाई, यो मेल सिङ्गुलर, यहाँ चाहिँ फिमेल सिङ्गुलर वर्ड्सहरू। जस्तो सीको सट्टामा हामी के राख्न सक्छौँ? My mother, my mother हो, Sita, my aunt, मेरो आन्ट हो, my एनआइइसी निस, मेरी भतिजी, एनआइइसी निस, भतिजी, भान्जी, भतिजी, भान्जी, यिनीहरूमा सबैमा यो सीको सट्टामा यिनीहरू आउन सक्छ।
My sister, my aunt, Niece.
My mother हो, त्यस्तो अवस्थामा पनि he, C, इटसँग is हुन्छ भने my mother, Sita, my aunt, my निससँग पनि हामीले इजको प्रयोग गर्नुपर्छ। We should use is.
अब हामीले डग्स, क्याट्स भन्दा दे हुन्छ भने इट अन्तर्गत अ डग, अ क्याट यस्तो वर्डहरूलाई पनि आउन सक्छ। अ डग छ भने पनि इज हुन्छ, अ डग, अ क्याट हो, अ क्याट। त्यसै गरी अ बुक हो, अ रुम, अ हाउस, यस्तो वर्डहरू पनि आउन सक्छ इटको सट्टामा है। इटको सट्टामा जस्तो a dog is there, a cat is running, a book is on the table, there is a room अथवा a room is managed, a house is there. So हामीले यिनीहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ। ल ओके म्याम, ल कविता म्याम, अब हामी ह्याजमा जाउँ है त। ल ह्याज भनेको के हो खासमा? ह्याज भनेको के हो?
ह्याजसँग छ।
सँग छ।
छ।
अब यो ह्याजको पछाडि अर्को भर्ब छ कि छैन? छैन। छैन हो।
हजुर।
यो ह्याजलाई हामीले कुनसँग प्रयोग गर्न सक्छौँ? ह्याजलाई कुनसँग प्रयोग गर्न सक्छौँ? हिसँग,
He, she, it.
इटसँग, अरूसँग हुँदैन।
Yeah. हजुर।
हामीले पहिलोमा हामीले सन्डे, मन्डे, ट्युसडे कण्ठ गरे जस्तै हो। यहाँ सातवटा बारको जति महत्त्व छ, सातवटा सब्जेक्टको त्यसरी नै महत्त्व छ। नम्बर 1 आइतबार भने जस्तै आई भनेको म हो, सोमबार भने जस्तो उही भनेको हामी। यदि हामी कुनै एक्लै आफ्नो काम गर्छौँ भने आईको प्रयोग गर्ने। जस्तो म अहिले एक्लै बोलिरहेको छु भने I am speaking भन्ने। जस्तो अहिले अब म मात्रै बोलिरहेको छैन यहाँ, होइन? फर इक्जाम्पल हामीसँग अब कविता म्याम पनि हुनुहुन्छ। त्यस्तो अवस्थामा हामीले Kavita ma'am and I are speaking here भन्नुको मतलब we are speaking here.
We are speaking here.
We are speaking here. यदि हाम्रो साथमा अर्को कोही व्यक्ति छ भने त्यस्तो अवस्थामा हामीले वी लगाउने हो। यु भनेको जोसँग हामी कुरा गरिरहेका छौँ त्यसलाई यु भन्ने। कसैको बारेमा कुरा गरिन्छ भने दे, तिनीहरू, यस्तो हुन्छ। जस्तो he has, उसँग छ, मानौ पैसा छ। मनी भनेको के हो?
पैसा।
अब हामीले यो चाहिँ अब्जेक्ट हुन्छ मनी, हेर्नुहोस् है।
Yes.
अर्थात् ह्याज भनेको सँग छ भन्ने हुँदो रहेछ। सँग छ। He has money, उसँग छ पैसा। She has money, पैसा छ।
Has money.
It has योसँग पैसा छ।
Has money.
ठिक छ। अब छैन भन्दा के भन्ने ल? छ भन्दा त ह्याज,
छैन
छैन भन्दा
He doesn't have money.
हो, अब हामीले ह्याजन्ट गर्न पाइँदैन यहाँ। यहाँनिर हामीले अलिकति ख्याल गर्ने कुरा डजन्ट have गर्न पर्छ। डजन्ट have, सँग
पैसा छैन।
छैन हो। यहाँ I, we, you दिएको त कुरै छैन।
हजुर।
यिनीहरूको त कुरै छैन, मात्र कुरा के को छ यहाँ? He, she, it.
He, she, it.
हिको सट्टामा राम हुन सक्छ। रामसँग पैसा छैन, Ram doesn't have money.
Money.
हिको सट्टामा my brother हुन सक्छ, my brother doesn't have money.
Doesn't have money.
हो, सँग छ भन्दा ह्याज भन्ने, छैन भन्दा डजन्ट have है त।
Okay, sir.
यस्तै हामीले he, she, इटसँग ह्याज र डजन्ट have हुँदो रहेछ। I, we, you, देसँग चाहिँ ह्याभ हुन्छ। अहिले आउँदैछ यो ह्याभ। सँग छ भन्दा ह्याभ लगाउने। अब हामीले ह्याभसँग सुइटेबल हुने सब्जेक्टहरू I, we, you, they. त्यस कारण यसलाई क्रमशः लेख्नुको कारण यो पनि हो। I, we, you, देसँग have हुन्छ, he, she, इटसँग ह्याज हुन्छ। यसलाई अन्त्यमा राखिदियो भने यिनीहरूसँग ह्याज हुन्छ, क्लियर हुन्छ यो। यसरी हामी क्लियर हुन्छौँ। ल अब हामी सबै त नगरौँ, मानौँ अब हीबाट गरौँ।
Okay, sir.
सँग के हुँदो रहेछ? सँग छ भन्दाखेरि ह्याज गर्ने, सँग छैन भन्दा के गर्ने?
Money.
Doesn't have.
Doesn't have money.
पहिलो सेन्टेन्स के हो?
Affirmative.
ए मात्रै लेखे पनि त बुझ्छौँ हामी, होइन र?
बुझिन्छ सर।
बुझिन्छ। ल ल ल, एउटा अफर्मेटिभ बनाउनुहोस् म्याम। He
Has money, त्यही बनाउँ सर।
यही बनाउने।
Okay.
यहीबाटै बनाउने म्याम। हामीले पाँचवटा वाक्य बनाउने त हो नि।
Okay sir.
ल पहिला हामीले अफर्मेटिभ बनाउनुहोस्। ल एएफएफ नै लेखौँ, ठिक छ।
ओके।
ल नेगेटिभ बनाउनुहोस् म्याम।
डजन्ट।
होइन, negative, negative.
Sorry, he doesn't have money.
Affirmative र नेगेटिभ त सब्जेक्टबाट नै बाटै भन्छ।
Yeah, sorry.
He
Doesn't have money.
Doesn't have money. अब हियर, यहाँ हामी is am are was were जस्तो छैन, थोरै नियम चेन्ज छ यहाँ ह्याजमा। हेर्नुहोस् है, के गर्ने ल भन्नुहोस्? इन्ट्रोगेटिभ कसरी बनाउनु?
Interrogative, sir. Does he have money?
ल हेर्नुहोस्, ल हजुर, हामी सबैले बुझ्नुपर्ने कुरा। अब हामीलाई लाग्न सक्छ यहाँनिर इन्ट्रोगेटिभ त अघि ह्याज he होइन, ह्याज he money हुन्छ त हुँदैन त्यस्तो। यो फरक छ, is am are जस्तो हुँदैन। इजमा चाहिँ is he happy, is he at home. अब यो मेन भर्ब सेन्टरबाट बनाउँदा हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले यो डजबाट बनाउनु पर्ने हुन्छ, डजन्टबाट होइन कि डजलाई लिनुपर्छ। डज गर्ने,
He have money.
Have money. यो भनेको के होला?
उसँग पैसा छ र?
या, उसँग पैसा छ र भन्दा अब हामीले डजन्ट होइन, पहिला डजलाई लिएर बनाउनु पर्यो। Does he have money?
Money.
त्यसपछि अब चाहिँ डजन्टलाई लिने हो।
Yes, sir.
है, अब डजन्टलाई लिनुहोस्। नेगेटिभ इन्ट्रोगेटिभ, एनइजी आइएनटी। ल, के हुन्छ होला? या।
Doesn't he have money?
यस, डजन्टलाई लिनु पर्यो, हिलाई लिनु पर्यो, ह्याभलाई लिनु पर्यो। यो भनेको के होला म्याम?
उसँग पैसा छैन र?
Doesn't he have money भनेको उसँग पैसा छैन र भन्ने। अब फेरि हामीले what do we do here? WH question.
WH question.
उसँग के छ भन्दा हामीले यो मनीको सट्टामा इन्ट्रोगेटिभमा हामीले यहाँ हेर्न सक्छौँ, मनीको सट्टामा हामीले के गर्ने? डब्लुएच क्वेसनमा
WH word ल्याउने।
मनीको सट्टामा वाट लिने।
Yes.
त्यसपछि अब के?
What does he
यो मनीको सट्टामा वाट अनि डजलाई मात्र लिने। Does he have?
Have.
What does
he have?
Have. ल, यसरी हामीले पाँच प्रकारको वाक्य। ल म्याम, एकचोटि सर रिड गरेर हजुरले यसको अर्थ भनिदिनु भयो भने।
Okay, sir. One number affirmative, he has money. उसँग पैसा छ। Number 2 negative, he doesn't have money. उसँग पैसा छैन। Interrogative, does he have money?
Does he have?
उसँग पैसा छ र?
Does he have money?
Yeah. Four number, doesn't he have money? उसँग पैसा छैन र? Five, what does he have? उसँग के छ?
उसँग के छ? ल, thank you ma'am, thank you so much. ल, नमन के छ? नमन बोकटी, please you can unmute. यो वाक्यहरू कसरी बन्यो नमन?
Yes, sir.
कसरी बन्यो होला? यो वाक्यहरू बनेको बुझ्नुभयो?
Yes, sir.
कसरी बन्यो? अब हामीले यो वाक्यबाट नै यसलाई अनुमान गर्न सक्छौँ, यो त छँदैछ नै। अब हामीले यी वाक्यहरू, यी सेन्टेन्सेस कसरी बन्छ इङ्ग्लिसमा, 1 2 3 मोडलको सेन्टेन्सेस, अफर्मेटिभ त 1 2 3 मोडल भयो, नेगेटिभ पनि लगभग 1 2 3 मै जान्छ, यही ह्याज डजन्ट have भएको है। मतलब यदि ह्याज सेन्टेन्समा एक्लै छ भने त्यसको अर्थ हुन्छ सँग छ। ह्याज यदि वाक्यमा एक्लै प्रयोग छ, ह्याजको पछाडि अर्को भर्ब छैन, if there is not another verb and has is alone as main verb, यदि ह्याजलाई हामीले मेन भर्बको रूपमा प्रयोग गरियो भने ह्याजको अर्थ हुन्छ सँग छ। हुन त यो 1 2 3 4 मोडलमा पनि आउँछ ह्याज, ह्याज 1 2 3 4 मोडलमा पनि आउँछ, पछि हामी पढ्छौँ। तर यो अहिले हामी 1 2 3 मोडलमा मात्रै छौँ। 1 2 3 मोडल। यस्तो अवस्थामा ह्याजलाई हामीले के गर्नु पर्यो? डजन्ट have गर्न पर्यो। अनि इन्ट्रोगेटिभ लिँदा यसलाई subject plus has plus object, यसलाई हामीले डजन्ट have, अब यो डजलाई अगाडि लैजाने हो है त। के गर्ने? डजलाई
डजलाई अगाडि लेख्ने,
यसलाई पछाडि लिने, नट हटाउने, ह्याभ लिने, मनी लिने है त। Does he have
He have money.
अब फेरि के गर्ने? डजलाई मात्र होइन, अब पुरै डजन्टलाई लिने है, डजन्टलाई लिने, त्यसपछि डजन्ट अगाडि ही पछाडि राख्ने, डजन्ट he have money भन्ने, उसँग पैसा छैन र भन्ने। हामीले उसँग के छ भन्दा मनीलाई हटाएर मनीको सट्टामा वाट राख्ने, what does he have. ल एकचोटि अर्थ लगाउनुहोस् हजुरले अफर्मेटिभबाट। ल ल
हजुर सर,
अर्थ लगाउनुहोस् त त्यो वाक्यहरूको, के भनेको हो त्यो?
He have money. उसँग पैसा छ। He doesn't have money. उसँग पैसा छैन। Does he have money? के उसँग पैसा छ? Doesn't he have money? के उसँग पैसा छैन? What does he have? त्योसँग के छ?
के छ? सकिन्छ होला अब?
Yes, sir.
ल ल, thank you, thank you so much. ल, तपाईँले बुझ्नुभएको छ, नबुझेपछि सोध्नु होला। ओके, ल नेक्स्ट। अब हामी 27, अन्जु रोका हुनुहुन्छ? अन्जु म्याम, अन्जु रोका। 29, सुनिता थापा, अनम्युट गर्नुहोस् है। सुनिता थापा 29 हुनुहुन्छ?
Yes, sir.
Sunita ma'am, how are you ma'am? Are you fine?
Yes, sir. I'm fine, sir. And you?
Yeah, I'm also fine ma'am. ल, हजुरले योबाट एउटा अर्को बनाउनु न म्याम। ल, एउटा अर्को सेन्टेन्स हिबाट मात्र, हिबाट नभएर अब सीबाट बनाऊ है। उनीसँग, ल, उनीसँग ब्याग छ भन्नुहोस् त। ल, पैसा नभएर झोला छ भन्नुहोस् ल। उनीसँग एउटा झोला छ। ही नभएर अब हामीले सीबाट बनाऊ है त, सरी,
She has.
ल, सीबाट बनाऊ है त। ल, सीबाट बनाऊ।
Okay, sir.
ल, पहिला हामीले अफर्मेटिभ बनाउनुहोस्।
She has
She has a A bag.
हजुर।
A bag भनेको के हो?
A bag.
झोला है, अथवा एउटा उनीसँग झोला छ अथवा उनीसँग एउटा झोला छ।
झोला। उनीसँग
उनीसँग के छ?
झोला छ।
एउटा
झोला।
छ।
एउटा झोला छ।
कसरी भन्ने? सीसँग पनि ह्याज लाग्छ हो। She has a bag, ठिक छ? ल, नेगेटिभ।
छ।
नेगेटिभ।
Yes. She doesn't have a bag.
अब हामीले ह्याजन्ट गर्न हुँदैन यहाँ। किन गर्न हुँदैन म्याम? ह्याजन्ट किन हुँदैन? यो ह्याजलाई सिधै ह्याजन्ट गरे पनि त हुन्थ्यो होला। सी ह्याजन्ट अ ब्याग गरे पनि त हुन्थ्यो। यो किन भएन म्याम?
यो सँग छैन भन्दाखेरि अगाडि डज त्यो इजेमा जस्तो हुँदैन भन्नुभएको थियो नि, त्यही भएर अगाडि डजन्ट have गर्ने भन्नुभएको थियो।
हो, एकदम। यो इजेमार वाज वेयर जस्तो हुँदैन। इजलाई इजन्ट, एमलाई एम not, आरलाई आरन्ट, वाजलाई वाजन्ट, वरलाई वरन्ट गर्न मिल्छ है। मेन भर्बको रूपमा भने पनि इजेमारको पछाडि नट लाग्छ, तर यो मेन भर्बको रूपमा छ।
तर मिल्दैन।
यो त अहिले मेन भर्ब छ नि त, हामी त 1 2 3 मोडलमा छौँ है। यो त मेन भर्ब हो। मेन भर्बमा is am are was were बाहेक अरूमा नट थप्न पाइँदैन। ल, सो is ह्याजन्ट नभएर हामीले के गर्नु पर्यो? What do you do?
She doesn't have a bag.
She doesn't have
A bag.
Doesn't have a bag.
Bag.
होइन, उनीसँग झोला
छैन र।
छैन, छैन र होइन।
सरी, छैन।
छैन र भन्नेवाला त्यो यो त इन्ट्रोगेटिभमा अब आउँछ यहाँ।
इन्टरोगेटिभ।
यसलाई हामीले यो
लाग्ने बित्तिकै have लाग्छ।
हजुर?
यो डज not लाग्ने बित्तिकै have आउँछ अनि मेन भर्बको रूपमा।
मेन भर्बको रूपमा यो ह्याज मेन भर्ब हो अहिले।
हजुर।
यो भर्ब 5 हो। भर्ब 5 को डजन्ट प्लस भर्ब 1 मा लिनुपर्छ। यसरी बुझ्नु होला है। जस्तो हामीले भर्ब 1 मा have पर्छ, यसरी बुझ्नुहोस्। भर्ब 1 भनेको के हो? Have हो, बुझ्नुभयो? भर्ब 2 भनेको भर्ब 2 मा जाँदा have के हुन्छ? ह्याड हुन्छ।
ह्याड।
भर्ब 3 मा ह्याड हुन्छ। भर्ब 4 मा के हुन्छ? ह्याभिङ हुन्छ। भर्ब 5 मा जाँदा के हुन्छ? ह्याज हुन्छ। अब हामीले भर्ब 5 को नेगेटिभ त डजन्ट प्लस भर्ब 1 हुन्छ त, होइन र? कहिले पनि भर्ब 5 को negative doesn't plus verb 1 हुन्छ, त्यस कारणले डजन्ट have भएको। ह्याज त यहाँ मेन भर्ब हुने बित्तिकै यो भर्ब 5 को रूपमा काम गरिरहेको छ यसले। सो यो भर्ब 5 भयो, have ह्याज भर्ब 5 भयो। यदि इएटिएस it's हुन्थ्यो भने डजन्ट it गर्नु पर्थ्यो। डिओइएस गोज हुन्छ भने डजन्ट गो गर्नुपर्छ। त्यसरी एचएएस ह्याजलाई डजन्ट have गर्नु पर्यो, किनकि have verb 1 हो। हामी आउँदैछौँ अहिले भर्ब 1, भर्ब 2, भर्ब 5 को पनि आउँछ यहाँ है। मेन भर्बको रूपमा एक्लै आउन सक्ने भर्बहरू कुन कुन हो त्यसबाट हामी क्लियर हुन्छौँ। अहिले हामी के बुझौँ भने त्यति डिटेलमा नजाउँ, हामी सिधै एचएएस ह्याज छ भने सिधै डजन्ट have हुन्छ भनौँ।
HAVE ह्याभको नेगेटिभ don't have हुन्छ, ह्याडको नेगेटिभ डिडन्ट have हुन्छ। अहिले हामी ह्याजमै छौँ है त। ल ओके Ma'am, ल हजुरले बनाउनुहोस् ल।
Yes, sir.
अब हामी के गर्छौँ, अब हजुरहरूलाई यदि यताबाट गाह्रो हुन्छ भने, यो तालिकाबाट गाह्रो हुन्छ भने सिधै त्यो सेन्टेन्सबाट बनाउन सक्नुहुन्छ। अब हामीले डजलाई लिने हो, ह्याजलाई होइन।
Does she?
हो, अब हामीले हजुरलाई यहीँबाटै बनाउन सजिलो बन्छ भने यहीँबाटै बनाउनुहोस्। डज लिनुहोस् अगाडि, सी लिनुहोस्, not हटाउनुहोस्,
Have a bag.
Have a हो, does she have a bag?
Have a bag.
उनीसँग झोला
उसँग झोला छ।
छ र?
उनीसँग झोला छ।
हो, उनीसँग झोला छ अथवा के उनीसँग झोला छ, अघि नमनले भने जस्तै के उनीसँग झोला छ। यो डजबाट बनाउने हो हामीले। ल, यो डजलाई पहिला लिने, त्यसपछि सीलाई लिनु पर्यो, त्यसपछि ह्याभलाई अनि अ ब्याग। इजेमार जस्तो हुँदैन, इजेमार वाज वेयरमा त माथिबाटै भन्छ, तर यहाँ त्यस्तो हुँदैन। अब नेक्स्ट के गर्ने? ल, अब हामीले यहीँबाटै बनाउनु पर्यो भने she has a bag, ह्याजलाई doesn't have गर्नु पर्यो, she doesn't have a bag. अब डज अगाडि आयो, does plus subject plus have भयो, does she have a bag. अब यहाँ डजलाई ल्याउने, अब कसलाई ल्याउने? नेगेटिभ इन्ट्रोगेटिभ हो नि त।
Doesn't she?
हो, अब यो डजन्टलाई नै लिने, टोटल डजलाई मात्र लिने होइन, पुरै डजन्टलाई लिने, पुरै डजन्ट, डजन्ट।
हजुर।
अब सीलाई पछाडि लिने, doesn't she have a bag. यो भनेको के? उनीसँग झोला।
Doesn't she have
Doesn't she have a bag भनेको के होला?
Have झोला छ र?
होइन, छ र होइन, छैन र।
छैन र?
Doesn't she have a bag भनेको उनीसँग झोला छैन र?
उनीसँग झोला छैन र? छैन।
अब ब्याग हट्छ है, अब ब्याग हट्छ।
यस।
ब्यागको ठाउँमा के राख्ने?
त्यसमा अब WH question.
WH word राख्ने हो। WH word bag भनेको
What does
bag भनेको वस्तु भयो। त्यसैले अब यो अ ब्यागलाई हटाएर यसको ठाउँमा हामीले के गर्नु पर्यो? What राख्नु पर्यो।
What does she have?
What does she have हो। What does she have?
She have.
उनीसँग के छ? उनीसँग के छ भन्दा what does she have? उनीसँग के छ? ल एकचोटि म्याम यो पढेर अर्थ लगाउनुहोस् ल हजुरले। She has a ब्यागबाट पढ।
She has a bag. She has a bag. उनीसँग झोला छ। She doesn't have a bag. उनीसँग झोला छैन। Doesn't she have a bag? उनीसँग does she have a bag? उनीसँग झोला छ। Doesn't she have a bag? उनीसँग झोला छैन र? What does she have? उनीसँग के छ?
उनीसँग के छ? गुड। ल thank you ma'am, thank you Sunita ma'am. हजुरले पनि लगभग लगभग यही नै हो हामीले ह्याजको प्रयोग। ल thank you. Bimala Thapa, हस् विमला थापा हुनुहुन्छ? हुनुहुन्न पक्कै। सरिता मगराती हुनुहुन्न। रोल नम्बर 35 देवकुमारी राई हुनुहुन्न। रोल नम्बर 37 भोमा देवी विक। भोमा म्याम।
हजुर सर।
के छ यसमा, के क्वेसन छ हजुरको?
सर यो त मैले त बुझ्दै बुझिनँ।
किन बुझ्नु भएन?
अनि यहाँ त हेज त आएकै छैन, खालि डज, डज not have.
हजुर, के आएको छैन भन्नुभयो?
यहाँ इन्टरगेटिभमा चाहिँ अनि त्यहाँ चाहिँ हेज लिँदाखेरि हुँदैन सर, डजै लिनुपर्छ।
अनि म अघि सबै यत्रो पढेको हजुरले के बुझ्नुभयो त?
कस्तो बुझ्दै नबुझ्दै कि यो त कति गाह्रो के सर।
गाह्रो छ, यति सजिलो छ, तपाईँले भर्खरै जोडिनु भयो क्या?
होइन नि।
देखि हुनुहुन्छ?
हजुर।
ल सुन्नु, ल त्यसो भने हजुरलाई इजबाटै बनाउनुहोस्। ल इजबाट बनाउनुहोस् एकछिन है, ल डिस्टर्ब आइरहेको छ है हजुर।
हुन्छ।
ल नेक्स्ट आउनुहोस् त, डिस्टर्ब आयो। ल भूमा देवी म्याम पछि नखे।
नेक्स्ट, ल सपना तामाङ हुनुहुन्न, प्रतीक्षा तामाङ हुनुहुन्न। ल 43 दिपा चुडाली हुनुहुन्छ? हुनुहुन्न। अनु थापा। 47 अनिल यादव हुनुहुन्छ?
हजुर सर।
हजुर सर।
ल अनिल यादव, अनु थापा, अनु थापा हुनुहुँदो रहेछ। ल हजुर पनि 3 दिनपछि आउनुभयो कि कस्तो?
हजुर सर, म बिरामी भएर एब्सेन्ट थिएँ।
के छ यो बुझिराख्नु भएको छ हजुरले?
भर्खरै जोइन गरेको सर।
अहिले पनि भर्खरै?
हजुर, अलि अगाडि नै हो, यो हजुरले पढाइसक्नु भएको थियो।
हजुर।
She have a bag भन्दाखेरि आइपुगेको थिएँ।
अब अगाडिको भिडियोहरू हेर्नुभयो हिजोको?
छैन सर, आज हेर्छु अब।
ठिक छ। ल ल एउटा इजबाट बनाउनु है।
हजुर। हस्।
इज भनेको के हो ल भन्नुहोस् त?
भर्ब।
Is भनेको के हो नेपालीमा, के हुन्छ यसको अर्थ? Is
हो, छ।
छ अथवा हो हुन्छ है।
हजुर।
अथवा हो। अब यो नेगेटिभमा जाँदा के हुन्छ?
Is not.
Isn't हुन्छ। अहिले is not पनि हुन्छ, ठिक छ, इजन्ट भन्नुहोस् है त।
हजुर।
यो इज कुनसँग प्रयोग हुन्छ? यो यहाँ अगाडि दिएको I, we, you, they, he, she, it's कुनसँग हुन्छ होला?
सीसँग, हिसँग, इटसँग।
यति हजुरले यति बुझ्नुभयो भने भइहाल्छ। He, C, इट्ससँग हुन्छ हो।
हजुर।
म्याम हेर्नुहोस् है, हजुरकोबाट डिस्टर्ब आयो त्यही भएर हो, हजुरले यहाँ ध्यान दिनुहोस्। तपाईँको पुरै डिस्टर्ब आउँदो रहेछ अनि कहाँ बुझ्नुहुन्छ, अलि अलि एकान्तमा बस्नुहोस्। HE he भनेको is, हिसँग is हुन्छ, सीसँग is हुन्छ, इटसँग
is.
जस्तो ऊ बस पार्कमा छ भन्नु पर्यो, ऊ बस पार्कमा छ भन्नु पर्यो भने हामीले अब्जेक्टको स्थानमा एट बस पार्क, ऊ बस पार्कमा छ भन्दा के भन्ने ma'am?
He is at bus park.
या उनी बस पार्कमा छिन् भन्दा कसरी भन्ने?
She is at bus park.
Bus park. अब यो बस पार्कमा छ।
It is at bus park.
At bus park. I have a bag, it is at bus park. I have a dog, मसँग एउटा डग छ, कुकुर छ, it is at bus park, यो बस पार्कमा छ। अब यसै गरी हामीले हीबाट, सीबाट, इटबाट हामीले पाँच पाँच किसिमको वाक्यहरू बनाउन सिक्नु पर्यो। हेर्नुहोस् है, is am are जानेपछि हामीले वाज वेयर त्यसै जानिहाल्छौँ। सुन्नुहोस्, अब हामीले हीबाट एउटा वाक्य बनाउनुहोस् ल, अफर्मेटिभ वाक्य बनाउनुहोस् म्याम। अफर्मेटिभ।
हीबाट सर?
अफर्मेटिभ बनाउनुहोस् ल म्याम।
हीबाट is am are राखेर सर?
ल, हीबाट वाक्य बनाउनु पर्यो हामीले अफर्मेटिभ। He पहिला भन्नुहोस् अनि इज ल्याउनुहोस्। यहाँ जहाँ जहाँ रेखा दिइएको छ यसलाई प्रयोग गरेर बनाउनुहोस्।
हजुर। He is a good boy हुन्छ?
कहाँ छ गुड बोय यहाँ?
होइन, मतलब मैले अरू नेक्स्ट अरू नै भने।
भयो। त्यो त भयो, योबाटै बनाउनुहोस् न अहिले। He is
He is at bus park.
हजुरले भनेको पनि ठिक छ, he is a good boy पनि ठिक छ। He is at
Bus park.
Bus park. अब नेगेटिभ बनाउनुहोस् ल, negative.
He isn't at bus park.
He isn't. के गर्नु पर्दो रहेछ हामीले? सब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्दो रहेछ हो।
हजुर।
नेगेटिभ पनि हामीले सब्जेक्टबाटै बनाउँदो रहेछौँ। He is at bus park, he isn't at
bus park.
ऊ बस पार्कमा छैन। यस्तो वाक्यलाई के भनिँदो रहेछ? Negative. He is at bus park, ऊ बस पार्कमा छ। He isn't at bus park, ऊ बस पार्कमा छैन भन्नु पर्यो भने छैन अथवा होइन भन्दा हामीले इजन्ट लगाउने। छैन अथवा होइन भन्दा इजन्ट लगाउने। छ भन्दा यो अफर्मेटिभ हुन्छ, ऊ बस पार्कमा छ। हजुरले भने जस्तै अघि he is a boy, he is a student भन्यो भने हो भन्ने अर्थ पनि लाग्छ। He is a student हो पनि हुन्छ इज भनेको। तर हामीले यहाँ एट बस पार्क भएकोले he is at bus park, ऊ बस पार्कमा छ। ऊ बस पार्कमा छैन भन्दा he isn't at bus park, ऊ बस पार्कमा छैन। अब कहाँदेखि बनाउने? अब तेस्रो वाक्य कुन हो म्याम? अफर्मेटिभ नेगेटिभ पछि के आउँछ? आइएनटी भनेको के हो? के हो आइएनटी भनेको?
इन्टरोगेटिभ।
इन्ट्रोगेटिभ। सुन्नुहोस्, हिजो हामीले एकदम यसमा छलफल गरेको थियौँ। हजुरहरूले भिडियो हेर्नु होला, कमसेकम क्लासको भिडियोहरू जतिसुकै जस्तोसुकै अवस्थामा पनि हेर्नु होला कि।
हस्।
ल हेर्नुहोस्, AFFIRMATIVE affirmative, NEGATIVE negative हुँदै इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन गरेर पाँच प्रकारको छ वाक्यहरू। ल, इन्ट्रोगेटिभ बनाउँदा अब हामी के गर्छौँ? What do you do?
Is.
इजबाट बनाउने हो, इजबाट बनाउने है त। यो इजलाई हामीले यो इजलाई लिने, इज, अब हिलाई पछाडि, Is he at bus park?
Bus park.
ल, यति सजिलो मेथड छ कि अब हामीले बुझ्दै बुझेनौँ, बुझ्दै बुझेनौँ भनिरहेका छौँ। अलिकति ध्यान दियो भने बुझिन्छ मजासँग, नबुझिने कुरै छैन नि। यो बच्चाले, 4 कक्षाको बच्चाले बुझ्छ, हामी त म्याच्योर हो त। 2 कक्षाको नर्सरीको बच्चाले बुझ्ने कुरा हो यो। 5-6 वर्षको उमेरको त होइन त हामी, केटाकेटी त होइन त, हामी बुझ्छौँ, तर हामीले ध्यान दिनु पर्यो। 7 वर्षको बच्चालाई त हामी केटाकेटी त केही जान्दैनस् भन्छौँ त, खै त हाम्रो बुद्धि आयो? बच्चालाई भन्न सजिलो छ, बच्चाले त बुझिरहेको छ। 4-5 वर्षको बच्चाले गर्छ त यो। 6-7 वर्षको बच्चाले सकिरहेको हुन्छ भने हामी नसक्ने हुन्छ र? हुँदैन। कि त हामी बच्चाभन्दा कमजोर छौँ भन्नु पर्यो। बच्चालाई केही जान्दैनस् भन्न पाइएन हामीले। अब हामी जान्दैनौँ भनेपछि हामी बच्चाभन्दा कमजोर भयौँ। त्यस कारणले हामी कमजोर छैनौँ भन्ने सोच्नु पर्यो हामीले पहिला। म बच्चा होइन, म सिक्छु, मलाई आएन भन्ने होइन, आउँछ मजाले, थोरै आइडिया लिनुभयो भने आउँछ। जहिले पनि 1 2 3 मोडलको सेन्टेन्समा सुरुमा सब्जेक्ट आउँछ। सब्जेक्ट भनेको जसले काम गर्छ। त्यसपछि मेन भर्ब हुन्छ, मुख्य क्रिया हुन्छ। मुख्य क्रियामा हामीले राखेका छौँ यहाँ is, am, are मुख्य क्रियाको रूपमा आउन सक्छ मेन भर्बको ठाउँमा, वाज वेयर आउन सक्छ, ह्याज have had आउन सक्छ। यस्तै अरू भर्ब पनि छ, कुन कुन आउँछ हामी आज यो छलफल गर्दैछौँ। हो, यो पहिला बुझ्नुहोस् न, हामी के पढ्दैछौँ भन्ने नै थाहा भएन भने त गाह्रो भयो नि त। जस्तो अहिले पछाडि जोडिनु भएको साथीहरूले यसरी बुझ्नुहोस्, हामीले अहिले अफर्मेटिभ सेन्टेन्सेस अन्तर्गतको 1 2 3 मोडल, 1 2 3 मोडलको सेन्टेन्स, अफर्मेटिभ मात्र नभनौँ, हामीले यहाँ पाँचै किसिमको वाक्यहरू बनाइरहेका छौँ। 1 2 3 मोडलबाट वाक्यहरू कसरी बन्छ हामी त्यो पढिरहेका छौँ। वान भनेको हामीले सब्जेक्ट भन्ने बुझ्नुपर्छ, कर्ता, जसले काम गर्छ, यी कर्ताहरू हुन्। मेन भर्ब भनेको मुख्य क्रिया बुझ्नुपर्छ। मेन भर्बहरू हामीले यहाँ is, am, are, was, were, has, have, had केही मेन भर्बहरू लेखेर ती भर्बहरूलाई यहाँ युज गर्दैछौँ। अब्जेक्ट भनेको जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट मिलेर यदि वाक्य बन्छ भने त्यसलाई 1 2 3 मोडल भनिन्छ। यसमा हेल्पिङ भर्ब हुँदैन, मेन भर्ब मात्रै हुन्छ। मेन भर्बको रूपमा आउन सक्ने वर्डहरू is, am, are हो। Is, am, are main भर्बको रूपमा आउन सक्छ, वाज वेयर मेन भर्बको रूपमा आउन सक्छ, ह्याज have had main भर्बको रूपमा आउन सक्छ भनेर हामीले प्र्याक्टिस गरिरहेका छौँ अहिले। भने अहिले हामीले फेरि दोहोऱ्याएर फेरि हामीले इजबाट एउटा प्र्याक्टिस गर्दैछौँ पछाडि आउनुभएको साथीहरूको लागि। ल, He is at bus park, ऊ बस पार्कमा छ। ही भनेको ऊ, इज भनेको छ र हो हुन्छ, एट बस पार्क भनेको बस पार्कमा। यी मिनिङहरू यही छ, अर्थ प्रष्ट लेखिदिएको छ यहाँ, धेरै शब्दहरू पनि छैन। He is at bus park, ऊ बस पार्कमा छ। छैन भन्दा के गर्ने? He isn't at bus park, ऊ बस पार्कमा छैन भन्दा he isn't at bus park भन्ने। अब ऊ बस पार्कमा छ र भन्नु पर्यो भने अब सब्जेक्टबाट होइन, हामी यहाँ मेन भर्बमा आउने है। Is, am, are main verb भए पनि is, am, are, was, were यिनीहरू एक्जुलरी भर्बको रूपमा प्रयोग हुन्छ। मतलब is, am, आरबाटै क्वेसन बनाउन सकिन्छ। के बनायौँ हामीले? इजलाई अगाडि लियौँ अनि हिलाई लियौँ, is he भयो, अनि एट बस पार्क, ऊ बस पार्कमा छ र भन्दा is he at bus park. ल म्याम, अर्को नम्बर 4 नेगेटिभ इन्ट्रोगेटिभ बनाइन्छ।
Isn't he at bus park?
Isn't he at Bus park.
Bus park.
यो भनेको के हो म्याम?
ऊ बस पार्कमा छैन र?
हो, हामीले इजबाट इन्ट्रोगेटिभ बनायौँ। अब यो इजन्टबाट हामीले इजन्टलाई अगाडि लिएर नेगेटिभ इन्ट्रोगेटिभ बनायौँ। इजन्ट अगाडि ही पछाडि गएको त हो नि। इजन्ट अगाडि ही पछाडि, Isn't he at bus park, ऊ बस पार्कमा छैन र भयो। अब ऊ कहाँ छ भन्दा इन्ट्रोगेटिभको बस पार्क, एट बस पार्कको सट्टामा वेयर राखिदिने। डब्लुएच क्वेसनमा के गर्ने? वेयर गर्ने।
Where.
Where is he गर्ने है त। Where is he? सकिन्छ होला म्याम? सक्नुहुन्छ, हजुरले सक्नुहुन्छ जस्तो लाग्यो, सक्नुहुन्छ मजासँग। अनु ma'am, thank you so much है त। ल ल, अनिल यादव आउनुहोस् ल, अनिल यादव।
Yes, sir.
ल, के छ, हजुरले बुझिराख्नु भएको छ?
हजुर सर।
ल, अब ह्याभबाट बनाउनुहोस् न है। ल, ह्याजपछि के छ?
सर।
Have, has पछि have, पछि सोध्नु, पछि सोध्नु होला प्लिज, बिच बिचमा डिस्टर्ब नगर्नुहोस् है।
Sir.
ल ल, ह्याभबाट एकछिन पछि सोध्नुहोस्। ल अनिल भन्नुहोस् ल, ह्याभमा।
सँग छ हुन्छ सर।
ह्याभ भनेको के हो? ह्याभ भनेको
सँग छ।
गुड, सँग छ। हेर्नुहोस् है, ह्याभ भनेको सँग छ। अहिले हामी 1 2 3 मोडलमा छौँ। 1 2 3 4 मोडलमा यही have helping verb हुन सक्छ, तर 1 2 3 मोडलमा यो ह्याभ अहिले मेन भर्बको रूपमा छ। त्यसै गरी यसको नेगेटिभ के हुन्छ होला? ल प्लिज, ह्याजको डजन्ट have थियो, ह्याभको के हुन्छ भन्नुहोस् ल? ह्याभन्ट गर्ने हो कि don't have?
Don't have हुन्छ सर।
हो, हामीले यहाँनिर ह्याभन्ट गर्ने होइन, don't have गर्नुपर्छ। Don't have भनेको के हो? सँग
सँग छैन।
सँग छैन गर्नुपर्छ। अब यो बेला हो हामीले ध्यान दिने है अलिकति, तपाईँहरूले यो बेला हो ध्यान दिने। अब यहाँनिर कस्तो अवस्थामा कसरी अफर्मेटिभबाट नेगेटिभ बन्छ त वाक्य? ओके, ल कस्तो अवस्थामा, जस्तो I have, we have, you have र they have. जहिले पनि ह्याभको प्रयोग हामीले I, we, you, देसँग मात्रै गर्नुपर्छ। ल यहाँ बुझिनँ भन्ने साथीहरूले हेर्नुहोस् है, अब फेरि यहाँ आईसँग ह्याज लगाउने होइन नि, फेरि ह्याजको प्रयोग त हामीले he, C, इटसँग गर्ने, यो तलको he, C, इटसँग। क्लियर हुनुहोस्, कुनै पनि चिज मसँग छ भन्नुपर्दा आईसँग सधैँ we should use have. त्यसपछि हामीसँग छ भन्दा we have भन्नुपर्छ, ह्याज होइन। तिमीसँग छ भन्दा you have, तिनीहरूसँग छ भन्दा they have भन्ने। अनि अघि ह्याजन्ट हुन्न र भन्नुहुन्थ्यो म्यामले भन्दै हुनुहुन्थ्यो, हजुरले एकदम विशेष गरेर हेर्नुहोस् किन हुँदैन, जब कि यो मेन भर्ब हो, यो ह्याभले भर्ब वानको रूपमा काम गरिरहेको छ, त्यस कारणले ह्याभन्ट हुँदैन, don't have गर्नुपर्छ। तपाईँहरूले ह्याभन्ट हुन्छ ठिक छ, ह्याभको पछाडि अर्को भर्ब हुनु पऱ्यो नि। I have eaten rice छ भने ह्याभन्ट गर्न मिल्छ? I have eaten rice, यस्तो अवस्थामा त यो त हेल्पिङ भर्ब भयो त, कहाँ मेन भर्ब भयो त? Have eaten main verb भयो नि त यहाँ त है, इटन मेन भर्ब भयो नि। त्यस कारणले यस्तो अवस्थामा नेगेटिभ बनाउँदाखेरि I haven't गर्न पाइन्छ, I haven't eaten rice गर्न पाइन्छ। I haven't, we can change have into haven't here because this have is auxiliary, sorry, helping verb as well as auxiliary verb. यो हेल्पिङ भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो। So we can make negative by adding not after this have, right? Here हामीले have को पछि haven't गर्न सकिन्छ यस्तो अवस्थामा, तर यो अवस्था होइन। यो हामी 1 2 3 मोडलमा छौँ, ध्यान दिनुहोस्। यहाँनिर हामी के पढ्दैछौँ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। सो 1 2 3 4 मोडलमा त छैनौँ नि, यहाँ पो 1 2 3 4 भयो, subject, helping verb, main verb, object. हिजो लेखाएको थियो नि त हामीले 1 2 3 4 मोडलमा सब्जेक्ट आउँछ, हेल्पिङ भर्ब आउँछ, मेन भर्ब आउँछ अनि अब्जेक्ट आउँछ। त्यस्तो अवस्थामा 1 2 3 4 मोडलमा मात्रै ह्याजन्ट ह्याभन्ट हुन्छ, अन्यथा हुँदैन भनेर त हिजै भनेको कुरा हो। अनि आज फेरि त्यहाँ ह्याजन्ट हुन्न ह्याभन्ट हुन्न भन्ने कुरा होइन हामीले है। अब यसमा हामीले अब किन हुँदैन भन्ने कुरा यसरी हामी clear, we should be clear on it. Okay, अब हामी मसँग मानौँ मसँग के छ, मसँग पैसा छ अथवा अरू मसँग साथीहरू छन् भन्दा I have friends भन्नु पर्यो। ल, FRIENDS friends, मसँग साथीहरू छन्। मसँग किताबहरू छन् भन्नु पर्यो भने कसरी भन्ने? I have books, मसँग पत्रिकाहरू छ, I have newspapers. So books भनेको एउटा नाउन भयो, यो भर्ब होइन, त्यस कारणले गर्दा नै यो have main verb भएको होइन र? ल ओके प्लिज। अब यसपछि के हुन्छ होला प्लिज? कसले भन्दै हुनुहुन्छ? अनिल यादव।
हजुर सर।
मसँग छैन भन्दा के भन्ने ल? मसँग किताबहरू छैन ल भन्नुहोस्।
I didn't have book.
Didn't होइन होला।
I I don't have book.
Didn't होइन होला, didn't have.
I don't have book.
Didn't पछि ह्याडमा गरौँला है त, डिडन्ट ह्याडमा गरौँला, अहिले चाहिँ don't have हुन्छ।
I don't have books.
जस्तो he C इटसँग के हुन्छ भनेको थियौँ हामीले अघि? He C र इटसँग ह्याज र डजन्ट have हो, ह्याज र डजन्ट have.
हजुर।
He C इटमा ह्याज र डजन्ट have हुन्छ भने सँग छ सँग छैन भन्दा I we you देसँग हामीले have र डोन्ट ह्याभको प्रयोग गर्नुपर्छ। ठिक छ। ल, हामीसँग किताबहरू छैनन् भन्दा के भन्ने? ल भन्नुहोस्।
We do not have
We don't have books. तिनीहरूसँग किताबहरू छैनन्। They don't have
They don't have books.
Have books. They don't have books भन्ने, they don't have books है त। ल ल, thank you Anil sir, हजुरको आवाज अलिक क्लियर आएन। ल टङ्क सर, टङ्क केसी 49 51 टङ्क सर। ल सर, अब हजुरले एउटा लिन सक्नुहुन्छ, कुनबाट बनाउँला? आईबाट बनाउँ कि वीबाट, युबाट, देबाट?
आईबाट बनाउँ न सर।
ल आईबाटै बनाऊ। ल अब वाक्य कति प्रकारको छ सर?
वाक्य 5 प्रकारको सर।
के के हो? पहिलो के हो? एएफएफ।
इन्टरनेगेटिभ।
इन्टरनेगेटिभ होइन सर, त्यस्तो होइन।
Affirmative sir.
Affirmative भन्नुहोस् न। अफर्मेटिभको स्पेलिङ के हुन्छ ल प्लिज? AFFIR MATIV होइन? ल अफर्मेटिभ बनाउनुहोस्। ल आई केबाट बनाउने भन्नुभयो? आईबाटै बनाऊ भन्नुभयो हो। ल ल ओके, ल आईबाट बनाउँ ल सर।
हजुर।
पहिला अफर्मेटिभ बनाउनुहोस्।
I have a book sir. Books.
A लाग्दैन सर, बुक्स भनेपछि त बुक्समा अ लाग्दैन। I have
I have a books.
I have a books हुँदैन, अ बुक हुन्छ, बुक्समा अ लाग्दैन है। I have books मात्रै भन्ने, एउटा पनि भन्ने, फेरि किताबहरू पनि भन्ने, अलिकति त्यो त्यसरी भन्दा अलिकति या it's not correct. एउटा किताबहरू हुन्छ र हुँदैन नि। So we shouldn't use a books, we shouldn't say a books भन्नु हुँदैन। I have books मात्रै भन्ने। यो भनेको के? आई भनेको म, have means सँग छ, भनेको
सँग किताबहरू।
मसँग किताबहरू छन्। ल okay, you can make negative.
I don't have book sir.
हो, I haven't नभन्ने है। अब यहाँनिर हजुरहरू क्लियर हुनुहोस्, आई ह्याभको पछाडि यदि भर्ब थ्री छ भने मात्रै ह्याभन्ट गर्ने हो। I don't have books भन्ने नि है त। I don't have books, I don't have books. Okay, अब हामीले के गर्ने?
Internegative sir.
Intro negative भने पनि हुन्छ, हजुरहरूले जसरी हुन्छ intro negative, INTRO intro negative भन्दा पनि हुन्छ। ल INTRRO, INTRRO intro negative नहुनुहोस्, negative interrogative, intro negative INTNEG भन्दा पनि हुन्छ। ल intro negative INTNEG intro negative भन्दा पनि हुन्छ, NEGINT भन्दा पनि हुन्छ, नेगेटिभ इन्ट्रो। ल इन्ट्रो नेगेटिभ बनाउनुहोस् ल, INTNEG।
Don't I have bag sir?
पहिला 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 त हामीले इन्ट्रो नेगेटिभ होइन, इन्ट्रोगेटिभ मात्रै बनाउनुहोस्।
इन्ट्रोगेटिभ चाहिँ बाँकी छ नि।
इन्ट्रोगेटिभ बाँकी छ, ल बनाउनुहोस्, इन्ट्रोगेटिभ बनाउनुहोस् त ल।
Don't I have bag sir?
Don't नलिनुहोस् कि डु मात्र लिनुहोस्। अफर्मेटिभ र नेगेटिभ यहाँदेखि बनाउनुहोस्। अब I have books, मसँग छ एउटा किताब, मसँग किताबहरू छ। I don't have books, मसँग किताबहरू छैनन्। अफर्मेटिभ र नेगेटिभ यो तालिकाबाट बनाउनुहोस्। अब इन्ट्रोगेटिभ चाहिँ यिनै वाक्यहरूबाट बनाउनुहोस् कि। अब आइएनटी भनेको त इन्ट्रोगेटिभ हो नि त। डु अगाडि लिनुहोस् न, डु लिनुहोस्।
Do I Do I have
Do I Do I have books भन्नुहोस्।
बुक्स?
मसँग किताबहरू छ।
मसँग पैसा छ भन्नुहोस् त ल।
I have a money, sir.
A नलगाउनुहोस् है, मनीमा पनि अ लाग्दैन। Do I have money?
I have money.
Do I have money भन्नुहोस्। अरू भन्नुहोस् ल, अरू।
I have car, sir.
Do I have भन्नुहोस्।
Do I have car?
Do I have a car? मसँग कार छ र? त्यसरी मसँग साथीहरू छन् र भन्नुहोस् ल।
Do my friend, sir.
Do I have भन्ने हो।
Do I have my friend, sir?
My नभन्दा पनि हुन्छ, do I have friends भन्दा हुन्छ। मसँग साथीहरू छन् र भन्दा। अब हामीले सुरुमा सुन्नु न, हामीलाई सुरुमा अफर्मेटिभ बनाउन गाह्रो हो, अफर्मेटिभ र नेगेटिभ। जस्तो I have books, अब नेगेटिभ बनाउँदा पनि अलिकति कन्फ्युजन भयो, किनभने ह्याभन्ट गर्न पाइएन, ह्याभलाई don't have गर्नु पर्दो रहेछ 1 2 3 मोडलमा। I don't have books भन्नु पर्यो। अब त इन्ट्रोगेटिभबाट त हजुरले आफैले बनाउने हो कि। अब आइडिया आइसक्यो नि त, यो डुलाई अगाडि लिने, आईलाई पछाडि लिने, नट हटाइदिने। Bhomadevi ma'am, are you here?
हजुर सर।
के छ बुझिराख्नु भएको छ भन्नुहोस् है, अझै केही छ भने भन्नुहोस्, अब कि अप्ठ्यारो नमान्नु होला, यस्तै हो सिक्ने क्रममा कहिलेकाहीँ।
बुझ्दैछु सर, यो हेज अनि डज not अनि हेभ, यो do not हेभको चाहिँ अलिकति अप्ठ्यारो रहेछ, अप्ठ्यारो जस्तै लाग्यो। इचएमआर चाहिँ अलिक सजिलो लागेको छ र नि।
ठिक छ, कहिलेकाहीँ अब यो अलिकति हजुरले ख्याल गर्नुभयो भने भइहाल्छ। जस्तो I have books, यो झन् सजिलो छ। सुन्नुहोस्, ह्याज have had सजिलो छ, मैले हजुरहरूलाई सजिलो बाटो भन्दैछु, अप्ठ्यारो बाटो त म भन्दै भन्दिनँ नि। ठिक छ, आज नसिके भोलि सिकौँ, पर्सि सिकौँला, तर यी कुराहरू सिक्ने कुरा नै छन्, सिकेरै अगाडि बढौँला, केही छैन। जस्तो is am are was were हजुरले सजिलो लाग्छ भन्नुभयो, ह्याज have भयो, ह्याड भनेको अलिक अप्ठ्यारो लाग्छ भन्नुभएको छ। तपाईँले यदि ह्याज have ह्याडलाई राम्रोसँग बुझ्नुभयो भने सबभन्दा सजिलो यही लाग्छ। Is am are was were भन्दा पनि सजिलो छ। यसको लागि के गर्ने? सुरुमा हेर्नु, सुरुमा ठिक छ, I have books भनेको त यो त सजिलो छ। I have
हजुर, मसँग किताब छ।
मसँग किताब छ। आई भनेको म, ह्याभ भने सँग छ, बुक्स भने किताबहरू। मसँग पैसा छ भन्दाखेरि I have money, मसँग साथीहरू छन् I have friends, मसँग घर छ I have a house, मसँग कोठा छ I have a room, मसँग श्रीमान छ I have my husband, मसँग श्रीमती हुनुहुन्छ I have my wife, कति कति I have a son, I have a daughter, I have a boyfriend, I have a girlfriend, के के हो के सँग छ, ह्याभ लाग्यो। अब सँग छैन भन्दाखेरि I don't have गराइदिने, I don't have books, I don't have a girlfriend, I don't have a boyfriend, I don't have husband, I don't have wife, मसँग श्रीमती छैन, मसँग श्रीमान छैन, I don't have a son, मेरो छोरा छैन, I don't have a daughter, मसँग छोरी छैन। सो यसरी बनाउनु पर्यो है त। ल फेरि कसले के चित्र देखियो, तपाईँहरू अरू नचलाउनुहोस् त, पिन नगर्नुहोस् है।
हुन्छ सर।
ल हेर्नुहोस्, ओके। अब त्यसपछि हामी जाने भनेको इन्ट्रोगेटिभ बनाउँदाखेरि यो डुलाई अगाडि लिने हो, सब्जेक्ट I, subject त आई हो नि त यहाँ, आईलाई पछाडि लिने हो, बाँकी सबै यही have books त आएको छ त, कति सजिलो छ हेर्नुहोस् त, कहाँ अप्ठ्यारो छ त, यो त झन् सजिलो। I have books, मसँग किताबहरू छ। I don't have books,
I don't have books, मसँग किताब छैन।
अब डु अगाडि लैजाने, आई पछाडि लिने, डु अगाडि, आई पछाडि, do I have books, मसँग किताबहरू छैनन् र,
मसँग किताब छैन र।
सुरुमा डु लिने। अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा, सरी इन्ट्रो नेगेटिभ बनाउने भनेको थियौँ हामीले। हजुरहरूले धेरै धेरै इन्ट्रो नेगेटिभ इन्ट्रो नेगेटिभ बोलेको सुनियो। मैले नेगेटिभ इन्ट्रोगेटिभ भन्ने बानी थियो मेरो। ल इन्ट्रो नेगेटिभ नै भनौँ, हजुरहरूलाई जुन सजिलो लाग्छ त्यहीबाटै जाउँ। इन्ट्रो नेगेटिभ नकारात्मक प्रश्न, यो बनाउँदा हामीले पुरै डन्टलाई नै लिने। अब अघि डुलाई मात्र लिएको थियौँ आई पछाडि, अब पुरै डन्टलाई लिएर के गर्ने हामीले, यो डन्टलाई नै लियौँ। अब
के भनौँ न,
डन्टलाई लिने,
डन्ट हेभै हुन्छ होइन सर?
होइन, डन्ट पछि त आई छ त आई त छोड्नु भयो नि त, डन्ट अगाडि आई पछाडि लिने मात्रै हो। I don't have books छ नि, यो वाक्यको डन्टलाई अगाडि आईलाई पछाडि लिने हो कि हामीले। डन्ट दुला
ए, त्यो माथिकै वाक्यको नेगेटिभकै,
नेगेटिभकै वाक्यको दुलालाई, दुला र दुलैको विवाहमा हुँदाखेरि दुलैलाई बायाँ साइडमा राखे जस्तै हो कि यो।
विवाह गर्ने क्रममा दायाँ बायाँ राखिन्छ नि दुलाहा दुलहीलाई।
हजुर।
पहिला चाहिँ दुलाहा दायाँ हुन्छ, पहिला बायाँ हुन्छ दुलाहा, पछि दुलाहालाई दायाँ ल्याएर दुलहीलाई बायाँ राखेको जस्तै हो।
हजुर सर।
यो डन्टलाई उचालेर अगाडि ल्याएको, आईलाई पछाडि लगेको, दुलहीलाई पछाडि बायाँ साइडमा राखेको मतलब।
हजुर, अब have books हुन्छ।
अब यहाँभन्दा पछाडि जति धेरै वर्ड हुनु, यहाँभन्दा पछाडि जति पनि हुनसक्छ वर्डहरू, ती सबै पछाडि आउँछ।
I have books.
के गाह्रो रहेछ त?
I have.
यो त झन् सजिलो रहेछ त म्याम, होइन र? अघि डन्ट नआएर डु मात्रै खुरुक्क अगाडि आयो, आईलाई पछाडि पठायो है। त्यो यो डन्ट नटलाई ल्याएन कि, यो डु मात्रै एक्लै आयो, दुलाहा आफू एक्लै आयो, अरू आफूसँग भएका सामान ल्याएन, आफू सुटुक्क आयो, यो सामान फालिदियो। डु अगाडि आयो, आई पछाडि गयो, दुलाहा अगाडि आयो, दुलही पछाडि गइन्। बाँकी दुलाहाले आफूसँग भएको नट फालिदियो, अनि ह्याभ आफ्नै ठाउँमा झऱ्यो, बुक्स आफ्नै ठाउँमा झऱ्यो। Do I have books? मसँग किताब छ र भयो। अब यहाँ दुलाहाले आफूसँग भएका सामान सबै ल्यायो। यो दुलाहाले आफूसँग भएको के के हुन्छ? दुलाहासँग भएको पुरै आयो। डन्ट दुलाहा अगाडि आयो, दुलही पछाडि गइन्, आई पछाडि गयो। डन्ट अगाडि आयो, आई पछाडि गयो, दुलाहा अगाडि, दुलही पछाडि। ह्याभ आफ्नै ठाउँमा झऱ्यो, बुक्स आफ्नै ठाउँमा झऱ्यो।
हजुर।
सजिलो छैन त यो? सजिलो आइडिया। हेर्नुहोस् त, I have books यहीँ छ। I have books, मसँग किताबहरू छ। I don't have books, मसँग किताबहरू छैन। इन्ट्रोगेटिभ बनाउँदाखेरि के गर्ने रहेछ? डिओ डुलाई सुटुक्क अगाडि लिने,
डु मात्रै आउने रहेछ अगाडि।
हो, डु दुलाहा, आई दुलही पछाडि। नट हट्यो, दुलाहाले आफूसँग भएको नट हटायो, ह्याभ आफ्नै ठाउँमा आयो, बुक्स आफ्नै ठाउँमा।
हजुर।
अब इन्ट्रोनेगेटिभमा के भयो? दुलाहाले आफूसँग भएको चिज चाहिँ दुलाहा अगाडि आयो, आई भनेको दुलही पछाडि गए, Don't I भयो।
हजुर। हजुर।
अनि बाँकी रहेका जन्तीहरू पछाडि आए।
Have books.
जन्तीहरू ह्याभ आफ्नै ठाउँमा आयो, बुक्स आफ्नै ठाउँमा आयो, अझै अरू वर्ड छन् भने ती जन्तीहरू सबै आफ्नो ठाउँमा आउँछ। हो, यो दुलाहा र दुलहीको ठाउँ साटासाट मात्रै हो क्या, र त्यति ठुलो यहाँ चेन्ज छैन यहाँ। अब यो डब्लुएच क्वेसन बनाउँदा के हुन्छ भन्नुहुन्छ भने यो बुक्स छ नि, यो बुक्स भनेको त वस्तु हो नि।
हजुर।
वस्तुलाई के भनिन्छ? वाट भनिन्छ। व्यक्ति भएको भए हु हुन्थ्यो, ठाउँ भएको भए वेयर हुन्थ्यो। केही पनि गरेन ऊ त्यो बुक्सले। अब डब्लुएच क्वेसन भन्ने बित्तिकै त डब्लुएच वर्डमा लिनु पर्यो त। डब्लुएच क्वेसन भन्ने बित्तिकै हामीले बुक्सलाई के गर्ने? वाटमा लिने। अरू सबै यही हो। What do I have?
What do I have? मसँग के छ?
मसँग के छ भन्दा त्यो के भन्ने चिजले बुक्सलाई रिप्लेस गर्छ र बाँकी यही इन्ट्रोगेटिभबाटै डब्लुएच क्वेसन बन्छ।
हजुर।
ल भोमा म्याम, अब हजुरले अर्थ लगाउनुहोस्। 1 2 3 4 5 नम्बरको सेन्टेन्स पढेर अर्थ लगाउनुहोस् ल।
हजुर, हुन्छ sir. I have books, मसँग बुक छ।
मसँग किताबहरू छ।
अनि I don't have books, मसँग बुक छैन। Do I have books?
किताबहरू छैन।
मसँग बुक छ र?
डोन्ट
अनि don't I have books? मसँग किताब छैन र? अनि what do I have? मसँग के छैन?
के छ, के छ? What do I have? मसँग
ए के छ, के छ, हजुर, मसँग के छ?
यो पनि बनाउन सकिन्छ। हजुरले भनेकै जस्तो what don't I have पनि बनाउन सकिन्छ। मसँग के छैन र? What don't I have नेगेटिभबाट पनि बनाउन सकिन्छ। यो don't I have बुक्समा बुक्सको ठाउँमा वाट राखेर what don't I have, मसँग के छैन र पनि बनाउन सकिन्छ। ल ठिकै छ, यो अलिअलि अलिअलि आइडिया आउँछ बिस्तारै बिस्तारै,
हजुर।
बुझिन्छ। यो आज आज भोलि भोलि यसमै हामीले अलि फोकस गर्नु पर्यो। अब हजुरहरूले सुरुमा यो सब्जेक्ट भनेको के हो यसमा ख्याल गर्नुहोस्। यो 9वटा के अरे 7वटा यो सम्झिनुहोस्। I, we, you, देलाई 1 नम्बरमा आई नै सम्झिनुहोस् है। सन्डे आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सम्झे जस्तै 1 नम्बरमा आई नै सम्झिनुहोस्। 2 नम्बर we, किनभने यो सजिलो हुन्छ कि I, we, you, देसँग कुन भर्ब प्रयोग गर्ने। अहिले आयो नि त, I, we, you, देसँग have हुन्छ, he, सी, इटसँग ह्याज हुन्छ, पछि I, we, you, देसँग भर्ब 1 हुन्छ, he, सी, इटसँग भर्ब 5 हुन्छ, I, we, you, देसँग do हुन्छ, he, सी, इटसँग डज हुन्छ। पछि पनि हामीले अगाडि थप कुराहरू पढ्नको लागि पनि सजिलो हुन्छ यदि यसलाई हजुरहरूले क्रमअनुसार यदि यसलाई कण्ठ गर्नुभयो भने, सम्झिनुभयो भने पछि वाक्यहरू बनाउँदा पनि सजिलो हुन्छ।
हुन्छ सर।
आज हामी 1 2 3 मोडलमा छौँ। 1 2 3 मोडलको प्र्याक्टिस गऱ्यौँ। Subject, main verb, object. 1 2 3 मोडल अन्तर्गत मेन भर्बको रूपमा is am are, was were, has have had आउँदो रहेछ। हामीले ह्याडको प्र्याक्टिस गर्न भ्याएनौँ, ठिक छ, भोलि हामी ह्याड, ह्याज have ह्याडलाई फेरि अझै प्र्याक्टिस गरौँला। मैले यति नै राखेँ। केही क्वेसन्स छ भने हजुरहरूको राख्न सक्नुहुन्छ, अन्यथा हामी अब यहीसँग सम्बन्धित हाम्रो होमवर्क छ। आज पनि ह्याज ह्याभको बारेमा आउला होमवर्क। होमवर्क चाहिँ गर्नुहोला हजुरहरूले, गरेर कपीमा लेखेर पठाउनु भयो भने हुन्छ। अब हामीसँग समय त धेरै छैन, 5 मिनटमा सक्छौँ, हामीसँग धेरै लामो छैन होमवर्क। हजुरहरूले गर्नुभएको ठिक छ। ल, सोहित श्रेष्ठ सर, म आज लाइनको कारणले, अब कतिपय लाइन कहिलेकाहीँ हजुरहरूको लाइन छैन भने पनि भिडियो हेर्ने गर्नु होला। हिजोको भिडियो मैले हेरेको आफूले चित्त बुझेन, त्यही भएर पनि आज रिभाइज गर्नुपर्छ भन्ने लागेको। हिजो अलिकति नेटवर्कको प्रब्लम, आज कस्तो थियो खै नेटवर्क, हजुरहरूले भन्नु होला। कहिलेकाहीँ त्यस्तो नेटवर्क खराब भयो भने त्यसलाई सुधारौँला। कपीमा लेख्नु भएको छ, कतिपयले कपी पेस्ट गरेर पनि पठाउन सक्नुहुन्छ हजुरहरूले। यो होमवर्क सबैले गर्नुभएको छ, ठिक छ। Is am are was वेयरकै प्रयोग छ, जे हामीले अहिले आज प्र्याक्टिस गऱ्यौँ नि, होमवर्कमा पनि त्यही नै छ है त। अब हामीले सबैको पालो पुर्याउन अलिअलि गाह्रो गाह्रो भयो, तैपनि हामी ल 59 कल्पना केसी हुनुभयो, महेन्द्र लोप्चन हुनुहुन्छ 61 हुनुहुन्न, 63 डोल्मा तामाङ हुनुहुन्छ, डोल्मा म्याम। 65 दाने विक हुनुहुन्छ। आज चाहिँ पालो पुग्ला जस्तो छ। ल 67 सोहित श्रेष्ठ हुनुहुन्छ, सोहित श्रेष्ठ हुनुहुन्छ, के सोध्दै हुनुहुन्थ्यो?
Yes, sir.
कसले के सोध्दै हुनुहुन्थ्यो? ल सोध्नुहोस् त, नमन्ने हो कि? ल सोध्नुहोस् है केही छ भने। ल के को बारेमा के सोध्दै हुनुहुन्थ्यो अघि?
हजुर सर। हजुर सर, यता क्वेसन थियो।
हजुर?
यता क्वेसन थियो।
के क्वेसन हो भन्नुहोस् त?
सर हजुरले अल्टरनेटिभमा he is at bus park लेखाउनु भयो, फेरि डब्लुएचमा वेयर is he त एट लगाउनु पर्दैन यसमा?
पर्दैन, मात्रै एट बस पार्ककै ठाउँमा वेयर आएको है त।
हजुर सर।
एट बस पार्ककै सट्टामा, एट बस पार्कको सट्टामै वेयर आएको।
ए।
वेयर is he at हुँदैन, वेयर is he मात्रै भन्ने, वेयरको एट बस पार्ककै सट्टामा वेयर आएको है त।
Okay sir.
In the room छ भने वेयर राख्यो भने त्यो इन the room हटिहाल्छ, रुम मात्रै होइन इन the room नै हट्छ। जस्तो I am in the room भन्यो भने कसैले हामीले वेयर are you भन्छौँ नि, तिमी कहाँ छौ भने I am in the room, वेयरलाई हटाएर इन the room भन्नु पर्यो एन्सरमा। क्वेसन बनाउँदा इन the room नै हट्छ, the room मात्रै होइन इन पनि हट्छ, त्यस्तो हुन्छ। ल है त, ल एकछिन एकछिन हजुरहरू हाजिर गर्ने बेलासम्म बस्नुहोस् है, हाजिर गर्ने बेलासम्म बस्नु होला प्लिज। त्यसपछि ल
सर, डोमी तामाङ प्रेजेन्ट।
हजुर।
मेरो त्यो अनम्युट गर्ने भएन कि, त्यही भएर म प्रेजेन्ट छु सर।
हस् हस्, ल भन्नुहोस् ल।
बल्ल भयो कि। हस् सर।
हजुरहरूको जसको अनम्युट भएको छैन एकचोटि जुम हटाउनु होला, फेरि जुम हटाएर हुन्छ कि के हुन्छ?
हजुर सर, त्यो त हटाएर फेरि रिजोइन भएको अनि
त्यो गर्नु होला हजुरहरूले एकदम। हजुरहरूको जोइनिङ प्रक्रियामा के समस्या हो, यहाँबाट केही त्यस्तो मिस्टेक भएको छैन, यहाँबाट गरिएको होइन। यहाँ कतिपय यहाँ तिन चारजना साथीहरूको पटक्कै अनम्युट भएको छैन भन्नुभएको छ, एकचोटि जुम हटाएर हजुरहरूले प्रयास गर्नु होला, हजुरहरूको प्रब्लम है त त्यो। उनी खुसी छिन्, ल भन्नुहोस् म्याम। ल उनी खुसी, ल कसको? ल सोहित श्रेष्ठ भन्नुहोस् ल, सोहित श्रेष्ठ। ल ल ल सोहित श्रेष्ठ हुनुहुन्न भने अरू आउनुहोस् ल। जीवन चन्द हुनुहुन्छ?
Yes, sir.
ल सर हजुरले भन्नुहोस् ल, उनी खुसी छिन् भन्दा?
She is happy.
She is happy. ल उनी खुसी छैनन्?
She isn't happy.
Isn't she?
Isn't she?
Isn't she happy हुन्छ है त। ऊ रिसाएको।
Isn't she? Is angry.
He is angry. ऊ रिसाएको छ भन्दा he is ANGRY angry. म ठिक छैन र?
Aren't I fine?
Am I not भन्नुहोस् न है। आरन्ट I त्यति प्रयोग गर्ने। Am I not?
Am I, sorry.
Am I not fine भन्ने। म ठिक।
I am fine. I am I Fine.
fine. फाइनलाई हामीले राइट पनि भन्न सक्छौँ। Am I not right? Fine भनेको सन्चै भन्दाखेरि फाइन प्रयोग गरौँ, ठिक भन्दाखेरि राइट नै प्रयोग गरौँ है त। म ठिक छैन र? Am I not right? हजुर।
ओके भन्न मिल्छ कि मिल्दैन? Am I not okay?
I
म ठिक छु, म ठिक छु भन्दा कसरी भन्ने? Am I
Am I fine अथवा राइट भनिदिनु भयो।
राइट। फाइन भनेको खास सन्चै भन्ने अर्थतिर हुन्छ। Am I Right?
A right.
म ठिक छु। हामी घरमै छौँ।
We are at home.
यो we भनेको subject, are main verb, at home चाहिँ अब्जेक्टको स्थानमा आयो। We are at home. हामी कहाँ छौँ?
Where are you?
Where are we?
We, sorry.
Ram घरमै Ram घरमै थियो।
Where are we?
अब थियोबाट बनाउनु पर्यो, वाजबाट।
Was Ram at home?
Ram at home. Ram घरमै थियो।
Wasn't Ram at home?
होइन, Ram was at.
Ram was at भयो।
राम घरमा थिएन र?
Wasn't Ram at home?
Wasn't Ram at home भयो। तिमी हिजो कोठामा थिएनौ, थिएनौ?
थिएनौ भनेपछि वेयर not हुन्छ sir?
Weren't you in the
Weren't you in the room yesterday?
Yesterday. ठिक छ ल। तिनीहरू हिजो कहाँ थिए?
Where were they yesterday?
Where were they, YESTRDAY, yesterday.
Yesterday.
Thank you so much Jeevan sir, so much. ल, 71 सरिता तामाङ आउनुहोस्। 73 अनिता गुरुङ। अनिता गुरुङ हुनुहुन्छ?
Yes, sir.
अच्छा, ल, ऊ असल छ भन्दा के भन्ने ma'am?
He is good.
Good, he is good. ऊ असल छ। ऊ असल छैन।
He was not good.
He isn't
He isn't
good.
Good.
ऊ असल छ।
Is he good?
छबाट बनाउने हो म्याम, छबाट है। Is he good?
Hi.
ऊ असल छैन।
Isn't.
ऊ असल छैन भनेको है। ऊ असल छैन।
Isn't he good?
ऊ कस्तो छ?
कस्तो छ भन्नु।
How is he?
How is he?
तिनीहरू हिजो बस पार्कमा थिए। हिजो तिनीहरू बस पार्कमा थिए।
They were at bus park.
Bus park, sorry, they were at bus park
They were at bus park yesterday.
They were at bus park yesterday. तिनीहरू हिजो बस पार्क है त। हिजो तिनीहरू बस पार्कमा थिएन। ल, thank you ma'am, thank you so much. Disturb आयो हजुरकोबाट अलिकति। ल, नेक्स्ट अरू 75 बिनु थापा हुनुहुन्छ। 77 निशा साई, आनन्दी डाङ्गी। 79 आनन्दी डाङ्गी हुनुहुन्छ? ल, हुनुहुन्न। ल, अरू आउनुहोस्। ल, सरस्वती चौधरी हुनुहुन्छ 17। ल, एनी वान अफ you. ल, हजुरहरूले भन्न सक्नुहुन्छ। ल, जसले भन्नुभयो पनि हुन्छ है त। ल, हिजो तिनीहरू बस पार्कमा थिएनन् भन्दा के हुन्छ? They weren't at
Bus park.
They weren't at bus park
Park.
yesterday. They weren't at bus park yesterday. ल, हिजो तिनीहरू बस पार्कमा थिए कसरी भन्न सक्छौँ?
Bus park yesterday.
Were they at the bus park
Park, YESTRDAY, yesterday. Next.
Yesterday?
हिजो तिनीहरू बस पार्कमा थिएनन्। Weren't they?
Weren't they at the bus park yesterday?
Yeah, good.
Bus park, YESTERDAY, yesterday. तिनीहरू हिजो तिनीहरू कहाँ थिए?
Where
Were they study?
Where were they yesterday?
ल, ठिक छ। ल, यसरी हामी जे होस्, हामी अब is am are was वेयरबाट कसरी सेन्टेन्स बन्छ, सामान्य वाक्य बनाउने प्रक्रियामै छौँ। हजुरहरू रेगुलर रूपले उपस्थित हुनुभयो। भिडियोहरू पनि यदि उपस्थित हुन नसके पनि भिडियोहरू एकदमै हेर्नुभयो भने मजासँग नछुटाइकन सकेसम्म काम सानातिना काम छोडेर पनि क्लासमा जोइन गर्नु होला है। काम सबैको हुन्छ, मेरो पनि हुन्छ, हजुरहरूको पनि हुन्छ, सबैको हुन्छ। तर कतिपय कामहरू थाती राखेर पनि हामीले क्लासलाई फोकस गर्यौँ भने ठिक छ। हामी सिरियस भएर बिरामी भएर हस्पिटलको बेडमा छौँ भने क्लास जोइन गर्नै पर्छ भन्ने छैन। अन्यथा सकेसम्म क्लास चाहिँ मिस नगर्नुहोस्। हजुरहरूलाई मेरो आग्रह। मजासँग सुरुदेखि क्लास मिस गर्नुभयो भने भएन भने मजाले सिक्न सकिन्छ, अब अन्यथा अलिक गाह्रै हुन्छ। सो एक दिनमा पनि एउटा कुरा छुट्यो भने पनि कहिलेकाहीँ एउटा कुरा सिकियो भने पनि फाइदै हुन्छ। ल, हामी अब 52 53 जना थियौँ, चार पाँचजना साथीहरू छुट्नुभयो। पक्कै क्लासकै साथीहरू होला, बाहिरको साथीहरू त हुनुहुन्थेन होला। तैपनि अब कम्तीमा हाजिर गर्दासम्म बस्ने धैर्यता राख्यौँ भने राम्रै हुन्छ। ल, हाजिरी हामी सुरु गर्छौँ है त। ल, सरसर्ती मैले हजुरहरूको नेम उच्चारण गरेँ, अब फास्ट 5 मिनटमा सक्ने गरौँला। ल, सुगम तामाङ हुनुहुन्न, 2 माया राई हुनुहुन्छ?
Yes, sir. Yes, sir.
त्यसपछि अरू मैसरा रावल, युक्ता छेत्री हुनुहुन्छ भने छु भन्नुहोला। उहाँहरू मैले देखेको छैन। बिट्टु महतो, रमेश मगर।
Yes, sir.
बिट्टुको भयो?
Yes, sir, Bittu.
ए त भयो, तपाईँको माइक्रोफोन भयो? कसरी भयो ल भन्नुहोस्।
हजुर भयो आज। हजुर, सेटिङबाट गएर मिलाएको सर।
ए हस्, त्यही त, केही प्रब्लम हजुरकोमै थियो होला जस्तो लागेको मलाई। यहाँबाट केही हुँदैन त्यस्तो, हजुरकोमै हो केही प्रब्लम त्यस्तो भयो।
हजुर।
ल ठिक छ, ल राम्रो, खुसी लाग्यो। रमेश मगर हुनुहुन्छ?
यस सर, म छु रमेश।
गङ्गा आचार्य हुनुहुन्छ, अनिल मगर हुनुहुन्छ, दिपा राणा हुनुहुन्छ? दिपा राणा हुनुहुन्छ?
Yes sir.
ल, त्यसो भए तिलकुमारी गुरुङ हुनुहुन्छ कि हुनुहुन्न आज?
यस सर, छु आज।
पनि 3 दिनपछि। ल केही हुन्छ अब समस्या केही भयो होला। ल सुरेश भण्डारी।
छु सर।
ल हुनुहुन्छ। सुजन विक हुनुहुन्न होला?
यस सर, म छु नि सर।
हजुर पनि 2 दिन अब्सेन्ट। ल ल, अब रेगुलर आउनुहोस् है। रामहरि हुनुहुन्छ?
हजुर सर।
सुमन वाइबा।
हाजिर मात्र गरेको सर म।
Yes sir.
Sanjita Timilsina हुनुहुन्छ। हिरा बुढाथोकी हुनुहुन्छ? हिरा बुढाथोकी हुनुहुन्न जस्तो लाग्यो। विमला ढुङ्गाना हुनुहुन्छ?
छु।
ल ल ल ल, विमला हुनुहुन्छ? विमला ढुङ्गाना हुनुहुन्न। रेखा राई हुनुहुन्छ कि हुनुहुन्न? रेखा राई?
प्रेजेन्ट सर, छु।
रेखा राई हुनुहुन्छ?
छु सर, छु। आवाज आइरहेछ?
आइरहेछ। ल, विमला ढुङ्गाना त हुनुहुन्छ। आशा तामाङ?
Yes sir.
Raju Tamang?
हजुर सर।
हिजो अब्सेन्ट रहेछ, रेगुलर आउनु होला। पेमा गेट्स लामा हुनुहुन्छ? आकृति खरेल हुनुहुन्छ?
Yes sir.
Yes sir.
Dhiraj Lama हुनुहुन्छ? धीरज लामा हुनुहुन्न कि? धीरज लामा हुनुहुन्न। ल, शारदा थापा हुनुहुन्छ?
Yes sir.
कविता योङाङ हुनुहुन्छ? इन्द्रराज शाही हुनुहुन्छ? इन्द्रराज शाही हुनुहुन्न होला। अन्जु रोका हुनुहुन्छ? हुनुहुन्न जस्तो लाग्छ। पुष्कर साउद हुनुहुन्न। सुनिता थापा हुनुहुन्छ? सुनिता थापा?
गुड इभिनिङ सर, म छु सर, अन्जु।
हरिबहादुर विश्वकर्मा हुनुहुन्छ?
सुनिता थापा छु सर।
हस् ल, विमला थापा, सुनिता थापा हुनुहुन्छ। विमला थापा, विमला थापा, ल हेर्नुहोस् है, 4 स्टार लाग्यो। सोनम शाही मल्ल हुनुहुन्छ?
छु सर।
ल, सरिता मगराती हुनुहुन्न। अञ्जना गौतम?
Yes sir.
ल, देवकुमारी राई हुनुहुन्न। विश्वराज तामाङ हुनुहुन्छ? विश्वराज तामाङ हुनुहुन्न जस्तो लाग्यो। भोमादेवी विक हुनुहुन्छ? पार्वती श्रेष्ठ हुनुहुन्न। सपना तामाङ हुनुहुन्न। रोशन
सर, म छु सर।
हजुर?
विश्वराज सर।
ए विश्वराज सर, ल ओके। ल, पार्वती र सपना त हुनुहुन्न नि? पार्वती श्रेष्ठ, सपना तामाङ 39। रोशन रोका हुनुहुन्छ? रोशन रोका अब्सेन्ट। प्रतीक्षा तामाङ अब्सेन्ट। सुस्मिता भुजेल अब्सेन्ट। दिपा चुडाली पनि देखेको छैन मैले। नबिना थापा हुनुहुन्छ? नबिना थापा मगर हुनुहुन्न। ल, अनु थापा हुनुहुन्छ होला। कविता थारू, कविता थारू हुनुहुन्छ।
कविता थारू।
Yes, sir.
ल, अनिल यादव हुनुहुन्छ। रश्मि गुरुङ, रश्मि म्याम हुनुहुन्छ हजुर?
Yes sir, छु सर।
हुनुहुन्छ। प्रकाश नेपाली, प्रकाश नेपाली, ल तिनवटा स्टार लाग्यो है। आशा केसी हुनुहुन्छ?
छु सर।
ल, स्टार हटाए। सम्झना सिंह हुनुहुन्न, 4 स्टार। सबिन तामाङ, सबिन तामाङ हुनुहुन्न? सबिन तामाङ हुनुहुन्न जस्तो लाग्छ। नमन बोगटी हुनुहुन्छ?
हजुर सर।
सोनम स्याङ्बो हुनुहुन्छ? तुलसी गाहा मगर हुनुहुन्छ? अस्मिता
मैले माइक अफ अन गर्छु।
अस्मिता तामाङ हुनुहुन्छ नि? ल, नवीन धामी हुनुहुन्न।
Present, sir.
कल्पना केसी हुनुहुन्छ? बबिना थापा, बबिना थापा, बबिना हुनुहुन्न है। ल, महेन्द्र लोप्चन हुनुहुन्छ? शोभु थापा हुनुहुन्न। डोल्मा तामाङ हुनुहुन्छ? निरक साई, हस्, निरक साई हुनुहुन्छ? हुनुहुन्छ।
हजुर।
हस्, निरक साई हुनुहुन्छ। दाने विक हुनुहुन्छ कि हुनुहुन्न? दाने विक हुनुहुन्न जस्तो लाग्छ। सीता पुलामी आले हुनुहुन्न। सोहित श्रेष्ठ हुनुहुन्छ। सरिता पुन मगर हुनुहुन्छ। जीवन चन्द हुनुहुन्छ?
Yes, sir.
सृष्टि चापागाई हुनुहुन्छ? सृष्टि चापागाई उहाँ हुनुहुन्न हिजोदेखि। सरिता तामाङ हुनुहुन्छ। कविता गुरुङ हुनुहुन्छ। अनिता गुरुङ हुनुहुन्छ। अशोक छेत्री हुनुहुन्न। बिनु थापा, निशा घिमिरे, निशा साई, अन्जु रिजाल हुनुहुन्न। आनन्दी डाङ्गी हुनुहुन्छ नि हो? आनन्दी डाङ्गी हुनुहुन्न। ल, thank you, thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल हस्, ओके, आज छुट्टी है त।
Good night, sir.
Night sir, good night. हस्।